जेठ 14 गते हामी टोखाबाट ठिक बिहान 9 बजे हाम्रो टोखा नगरपालिकाको मेयरको हातबाट हामी समुद्घाटन गरेर त्यो मूर्ति हामी सार्वजनिक गर्नेछौँ। 14 गते, 15 गते, 16 गते र 17 गते बिहान 8:30 बजेसम्म त्यहाँ हामी चाहिँ एउटा नृत्य पूजाहरू हामी गर्नेछौँ।
विश्व सम्पदा सूचीमा चिनाउन सक्यो भने पक्कै पनि हामी टोखालाई आन्तरिक र बाह्य पर्यटकबाट भेटाउनमा यस जुन कार्यक्रमले महत्त्वपूर्ण योगदान भूमिका खेल्नुहुनेछ भन्ने आशा र भरोसा गर्न चाहन्छु।
14 गते पृथक किसिमको विश्वमै पहिलो मूर्ति सार्वजनिक हुँदैछ। यहाँहरूलाई पुनः पनि निमन्त्रणा।
कन्टेन्ट भनेको सधैँ तपाईँको कैलाश सिरोहिया, रवि लामिछाने अथवा सन्दीप लामिछाने मात्र हुँदैन। कन्टेन्ट कहिलेकाहीँ शिवजी पनि हुन्छन्, कन्टेन्ट कहिलेकाहीँ सतीदेवी पनि हुन्छ।
आजकल त बाआमालाई बुढो भएपछि त्यहाँ पशुपतितिर लगेर छोडिया पनि देखियो फोटोमा, कति मोबाइलमा पनि आउँछ। त्यस्तो नगरौँ।
विज्ञान र प्रविधिले चाहिँ विकास गरेको चाहिँ प्रविधिलाई चाहिँ आत्मसात गरेर वैदिक शिक्षा हामीले दिनुपर्छ।
जसले देशको निम्ति भलो चिताउँछ उसको सधैँ कुभलो होस्। हिजो सतीदेवीले प्राण त्याग गरेको ठाउँ टोखा हो, जहाँ अग्निकुण्ड अहिले पनि छ। त्यसैले हामी त्यही ठाउँबाट अहिले त्यो मूर्ति सार्वजनिक गर्दैछौँ।
टोखाप्रति हिजोका दिनमा टोखाको ऐतिहासिकता महिमा गाथालाई जुन तपाईहरूको अथक प्रयास अथक मेहनतले गर्दा टोखाले एउटा जीवन्त इतिहास छर्लङ्ग देखाउनको लागि सार्थक भएको छ, सक्षम भएको छ।
आज घरमा बाउले भन्छन् छोरछोरीलाई पशुपतिमा आरती हेर्न जाने भनौँ भने किन जानु पर्यो आरती हेर्न, के छ त्यो आरतीमा के पाइन्छ, खुर्कन घरमा काम गर भन्छ।
मारिसके पछाडि होइन अलि पाउच भयो भने उहाँलाई शहीद घोषणा गरिदिने, पाउच कुनै छैन भने उहाँको एउटा सामान्य कुकुर मरे जस्तो हुने रहने। आखिर मान्छे मान्छे हो नि त।
देश चित्कार छाडिरहेको छ, तर देश बेच्नेहरू चाहिँ आज मजासँग कहिले लिपुलेक, कहिले लिम्पियाधुरा, कहिले पूर्व, कहिले पश्चिम, नदी नाला हिमाल हिम श्रृङ्खला सबै लगभग डलरको भाउमा बेचेर सकिसकेको अवस्था छ।
भीमसेन थापा स्वयं उहाँलाई चितामा जलाइएको छैन, किनभने उहाँलाई चाहिँ विष्णुमतीमा काटेर फालिएको छ, 9 दिनसम्म छटपटाइएको छ र उहाँ मरिसके पछाडि पनि उहाँको लासलाई बरु गिद्धलाई खाना दिएको छ।
बृहस्पति गुरुले नि कल्याण गरून्, गरुड भगवानले नि कल्याण गरून्।
कहिले कुन सतीले किन के भनेर श्राप गरिछन् त भनेर मैले धेरैलाई प्रश्न गरेँ, तर यसको जवाब कसैले पनि दिन सक्नु भएन। भएकोले म उर्वर भूमि नेपाल स्थापना किन भयो भन्ने कुराहरू जानकारी सबैमाझ गराउनेछु र त्यस पश्चात अब यस उर्वर भूमि नेपालले के के कार्यहरू गर्दै जानेछ र अन्तत विश्वको नजरमा उर्वर भूमि नेपाल कुन रूपमा परिचित हुन सक्दछ भन्ने कुराहरूको विषय म केही छोटकरीमा बताउँदै अनि म कार्यक्रमलाई समापन गरिदिनेछु। किन भयो उर्वर भूमि नेपालको स्थापना? आदर्श नारी सीताको जन्म भएको, शान्तिका अग्रदूत गौतम बुद्धको जन्म भएको, विश्वको सर्वोच्च शिखर सगरमाथा भएको, हिमाल पहाड तराईले सजिएको, हरियाली वन जङ्गलले आधा भाग ओगटेको, विश्वकै जलस्रोतमा धनी भएको, विभिन्न मठ मन्दिरहरूले सुसज्जित बनाएको, परापूर्वकालदेखि नै ऋषिहरूको तपभूमिको रूपमा चिनिएको, अझ भनौँ भने विश्वकै सबभन्दा राम्रो भई आँखाको नानीको रूपमा रहेको हाम्रो देश नेपाल। एउटा भनाइ छ, उसै त राम्री तिमी सिँगार पटार गरे कति राम्री भने झैँ। विश्वकै यति राम्रो प्रकृतिले वरदान स्वरूप दिएको हाम्रो देश नेपाललाई हामी नेपालीहरूले चिन्न नसक्नु साह्रै दुःखद कुरा हो। हामी नेपालीहरू दिन प्रतिदिन व्यक्तिगत क्षणिक स्वार्थमा डुब्दैछौँ। हाम्रो कला संस्कृति परम्परालाई भुल्दैछौँ। हाम्रा युवा पुस्ताहरूको मनस्थिति बिगार्दैछौँ। युवा पुस्ताको मनोबल गिराउँदैछौँ। हाम्रा सन्ततिलाई गैर नागरिक बनाउने चेष्टा गर्दैछौँ। हामी नेपालीहरू स्वयं गैर नागरिक बन्ने बाटोतर्फ जाँदैछौँ। हाम्रो देशलाई आफैमा आत्मनिर्भरता बनाऊ भन्ने सोच हामी कसैमा पैदा हुन सकेन। हाम्रो देशलाई वैदेशिक ऋणबाट मुक्त गराएर देशलाई सुरक्षित राखौँ भन्ने मती हामी कसैमा पलाउन सकेन। यस्ता यावत कुराहरू हाम्रा सामु दिउँसोको घाम जस्तै छर्लङ्ग छ। देशको अस्मिता दिन प्रतिदिन अप्रत्यक्ष रूपमा सङ्कटको भुमरीमा फस्दै गइरहेको छ।
यस भुमरीबाट देशलाई निकाल्ने वा देशलाई अझ ठुलो भुमरीको दलदलमा फसाई यो देशको अस्मिता प्रत्यक्ष रूपमा नै समाप्त गर्ने भन्ने कुराको फैसला गर्नुपर्ने समयको समय हामीमाझ नेपालीहरूमाझ नजिकिँदैछ। यस्तो दिनको सामना हामी नेपालीहरूले गर्न नपरोस्, देशले पुनः जनधनको क्षति बेहोर्न नपरोस्, देशमा दिगो शान्ति स्थापना होस्, देशमाथि लागेको सतीको श्रापको दाग देशबाट सदाको लागि मेट्न सकियोस्, सम्पूर्ण शहीदहरूको आत्मालाई शान्ति दिन सकियोस्, सम्पूर्ण नेपालीहरूबीच सुमधुर भाइचाराको सम्बन्ध राख्न सम्पूर्ण नेपालीहरूमाझ स्वच्छ भाव लिएर चेतनामुखी अभियानी कार्यक्रम लान सकियोस्, सम्पूर्ण नेपालीहरूको उज्जवल भविष्य बनाउन संस्थागत तवरबाट आवश्यक भूमिका निर्वाह गर्न सकियोस् भन्ने हेतुले उर्वर भूमि नेपालको स्थापना गरेका हौँ। देशलाई आफैमा आत्मनिर्भरता बनाउन, देशलाई वैदेशिक ऋणबाट मुक्त गराई अप्रत्यक्ष रूपमा हाम्रो देशमाथि हुने गरेको वैदेशिक हस्तक्षेपबाट देशलाई सुरक्षित राख्न हामी र हाम्रा भोलिका सन्ततिहरूको भविष्य उज्जवल बनाउन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूलाई संस्थागत तौरबाट आवश्यक सल्लाह सुझाव दिन, विकासमुखी कार्यको लागि आवश्यक सहयोग गर्न र सम्पूर्ण नेपालीहरूमा जनचेतनाको अभिवृद्धि गर्ने उद्देश्यले गङ्गालाल श्रेष्ठको विचार अनुरूप यस उर्वर भूमि नेपालको स्थापना भएको हो। अब हामीले सर्वप्रथम उर्वर भूमि नेपाल स्थापना भइसके पछाडि अब हामीले प्रारम्भ हामी कसरी अगाडि बढ्ने त भन्ने जुन सोच हामीले राख्यौँ, जुन सोच मध्येमा हामीले जुन बाल्यकालदेखि म जे के सुन्ने गर्थेँ भन्दाखेरि कुनै देशको के राम्रो मान्छेले के जब गर्न खोज्छ तब ऊमाथि कुनै सङ्कटको घडी आइपर्छ, तब सबैको मुखमा उच्चारण हुने शब्द एउटै हो, यस्तै हो सतीले श्रापेको देश। जब जो मान्छेले यही कुरा गर्छ म उहाँलाई प्रश्न गर्दथेँ, सबैले भन्छन् सतीले श्रापेको देश, तर कहिले कुन सतीले किन के भनेर श्राप गरिछन् त भनेर मैले धेरैलाई प्रश्न गरेँ, तर यसको जवाब कसैले पनि दिन सक्नु भएन। त्यस पश्चात म आफैले यस विषयमा रिसर्च गरेँ, खोजी गरेँ। जुन खोजी गरिसके पछाडि यो खोजी मैले कहिलेदेखि गरेँ भन्दाखेरि सत्ययुगदेखि खोजी गरेँ। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग र इतिहासबाट मैले खोजी गरेँ। आखिरमा हाम्रो देशलाई श्राप गर्ने भनौँ सती, श्राप गर्ने सती को रहेछन् त? जब खोजी गर्दै जाने क्रममा खोजी जब गर्दै गएँ, गइसकेपछि सत्ययुगमा अब सतीदेवी भनिएको थियो, त्यसैले सतीदेवीको जन्म कहाँ भएछ त भनेर मैले जुन खोजी गरेँ, जुन खोजी गर्दाखेरि अब उहाँको पहिले उहाँको जन्मस्थल खोज्नु पर्यो। त्यो गर्दाखेरि दक्ष प्रजापति र बिरणीको कोखबाट जेठी पुत्रीको रूपमा सतीदेवीको जन्म भएछ। जब सतीदेवीको जेठी छोरी हुन् भने त्यस पछाडि अन्य धेरै छोरीहरू जन्मेको थिइन् र छोरी ठुलो पनि भइसक्यो। म छोटकरीमा भन्छु यी सबै कुराहरू। छोरीको पनि बिहा भइसके पछाडि बाँकी दक्ष प्रजापतिले के सोच्नुभयो भन्दाखेरि मेरो छोरा छैन, त्यसैले अब जेठी छोरी भएको कारणले म छोराको रूपमा सतीदेवीलाई राख्छु, अरू छोरीलाई बिहा गरी दान दिन्छु भनेर 33 कोटी देवताहरूलाई अन्य बाँकी सबै छोरी बिहा गरिदिए र सतीदेवीलाई चाहिँ बिहा नगरिकन राखे। र राखिसके पछाडि तब महादेवले सोच्यो, म पनि कैलाशको अधिपति थिएँ तर मेरो पनि बिहा भएको थिएन भने कमसे कम मलाई पनि त एउटा कन्या दिया भए हुन्थ्यो नि, मलाई सोधी खबरै नगरिकन दक्ष के भन्छ देवताहरूले बिहा गरेछन् भनेर चाहिँ अलिकति मन खिन्नता गर्नुभएको थियो। र त्यस बेलामा पछि ध्यान दृष्टिले हेर्दाखेरि चाहिँ सतीदेवी चाहिँ बाँकी रहेको रहेछ। त्यो भइसके पछाडि त्यहाँबाट चाहिँ अनि अब सतीदेवी ए देवताहरूले मेरो मर्यादा चाहिँ राखेकै रहेछन् होइन, मर्यादा राखेको रहेछन्। अब भनेपछि अब म सतीदेवी माग्न त जानु पर्यो, अब कसलाई पठाउने कसलाई पठाउने भनेर लाग्दा होइन म आफै जान्छु भनेर चाहिँ जब महादेव चाहिँ दक्ष प्रजापतिको घरमा जानुभयो र जानु भइसके पछाडि अब तर दक्ष प्रजापतिले चाहिँ महादेवलाई चाहिँ राम्रो दृष्टिकोणले हेर्नुहुन्न थियो, खरानी घस्ने, बाघको छाला लगाउने, मसान घाटमा बास बस्ने भनेर उहाँलाई चाहिँ राम्रो दृष्टिकोणले हेर्नुहुन्न थियो। तैपनि जब चाहिँ महादेव दक्ष प्रजापति घर जाँदै जाँदाखेरि बाटोमा आफ्नो घरतिर आउँदै गरेको देखिसकेपछि दक्ष प्रजापतिले आफ्नी श्रीमती बिरणीलाई, स्त्री बिरणीलाई भनिन्, हेर त्यो बाटोमा आउने महादेव जस्तो त यहाँ किन आयो जस्तो छ, हेर हेर बुझु भनेर भन्न लाग्दा लाग्दै त्यतिखेर त्यतिखेर चाहिँ भनेर लाग्दा लाग्दै त्यतिखेर महादेव नै आँगनमा पुग्नुभयो र भन्नुभयो, बोलाउँदाखेरि चाहिँ किन आइस, माथि आइजो भनेर जब माथि आइजो भन्दाखेरि चाहिँ तब अनि त्यस पछाडि चाहिँ तब महादेवले भन्नुभयो, तपाईँले कन्यादान गर्नाले गर्दाखेरि सबै देवताले चाहिँ कन्यादान पाए, तर म पनि कैलाशको अधिपति छु, मेरो श्रीमती छैन, त्यसैले चाहिँ मलाई कन्यादान सतीदेवी बाँकी रहेछन् भन्दाखेरि जब महादेवले अभद्र व्यवहार गर्नुभयो, म कुरालाई म त्यो लान्न है, किनभने अब धेरै म छोटकरीमा गर्छु। त्यस पछाडि तब त्यस बेलामा जब सतीदेवीले जब प्राण त्याग गरिन्, गर्दाखेरि पनि कसैलाई पनि श्राप गरेको छैन। किन भन्दाखेरि जब चाहिँ छोरीहरूको बिहा भइसकेको थियो, छोरीहरूको बिहा भइसक्दाखेरि जब आफ्नो अब छोरीको बिहा भइसके पछाडि अब बृहस्पतिस्थ नाम गर्ने यज्ञ लाउने सोच चाहिँ दक्ष प्रजापतिलाई भयो। आफ्नै दरबारको ठाउँ नजिक यज्ञ लगाइयो, सबैलाई निमन्त्रणा गरियो, सतीदेवी र महादेवलाई निमन्त्रणा गरिएन। जब पछि सतीदेवी र चाहिँ सतीदेवीले आफूलाई निमन्त्रणा नगरेपछि तैपनि चाहिँ जिद्दीपनाले त्यहाँ आउनुभयो र बाउलाई सम्झाउन लाग्दाखेरि बाउले त्यो कुरा मान्नु भएन। मान्नु नभइसके पछाडि तब जब मान्नु भएन त्यस पछाडि चाहिँ अब सम्झिनु कुरा त कहाँ कहाँ अझ झन् निन्दा गरेको लागेपछि जब सतीदेवीले पनि त्यो आफ्नो पतिलाई गरेको निन्दा सहन नसकेर त्यस अग्निकुण्डमा चाहिँ हाम फालेर प्राण त्याग्नुभयो। त्यो ठाउँ भनेको जब मैले सतीदेवी खोजी गरेको थियो भने त्यो अहिले चाहिँ हिजो सतीदेवीले प्राण त्याग गरेको ठाउँ टोखा हो, जहाँ अग्निकुण्ड अहिले पनि छ। त्यसैले हामी त्यही ठाउँबाट अहिले त्यो मूर्ति सार्वजनिक गर्दैछौँ। जब सतीदेवीले पनि आफूले प्राण त्यागे पनि हिमालय पर्वतको र मेनाका कोखमा जन्म लिन पुगेकी थिइन् त्यहाँ, तर सतीदेवीले आफ्नो कसैलाई पनि श्राप गरेको छैनन्। र त्यस पछाडि मैले सत्ययुगमै हेरेँ, जालन्धर वृन्दा होइन, वृन्दाले विष्णुलाई श्राप गरेको, तर त्यहाँ पनि विष्णुलाई श्राप गरेको छिन्। घाँस हुनु परोस्, ढुङ्गा हुनु परोस्, जुन चार श्राप गरेको कुराहरू श्राप गरेको छिन्, तर अरू कसैलाई श्राप गरेको छैन। त्यही भएर सत्ययुगमा श्राप गरेको पाइएन। त्यसपछि म त्रेतायुगमा आएँ र त्रेतायुगमा आउँदा पनि अन्धा अन्धीले मात्र श्राप गरिरहेको, तर राजा दशरथलाई र दशरथलाई को श्राप अनुसार नै लागेर नै दशरथको पनि प्राण के भन्छ चाहिँ पुत्र वियोगमा चाहिँ उहाँले प्राण त्याग्नु पर्यो। त्यसैले त्रेतायुगमा नि मैले त्यसो श्राप गरेको पाइनँ। त्यसपछि मैले द्वापर युगमा हेरेँ, द्वापर युगमा पनि माद्रीले सती गएका थिइन्, तर पनि त्यहाँ चाहिँ माद्रीले कसैलाई पनि श्राप गरेको छैन। माद्रीले के भनेर चाहिँ गएका भन्दाखेरि चाहिँ मेरो कारणले गर्दा मेरो पतिको मृत्यु भयो, त्यसैले म बाँच्न कुनै अधिकार छैन, म पनि चाहिँ सँगै सती जान्छु भनेर सती गइन्, तर कसैलाई श्राप गरेको छैन। भनेपछि हर नेपालीहरूको मुखमा उच्चारण हुने जुन कुरा थियो नि, यस्तै हो सत्य श्राप गरेको देश, तर यहाँ श्राप गरेको कहीँ पनि नभेटिसके पछाडि अब मैले आएर अब इतिहास के भन्छ इतिहासतर्फ खोजी गरेँ र इतिहासतर्फ खोजी गर्दाखेरि अब चाहिँ भारतमा कहिलेदेखि सती प्रथा सुरु भएछ, नेपालमा कहिलेबाट सती प्रथा सुरु भएछ र यसको अन्त्य सुरु भएछ, मैले यसमा पुस्तक पनि निकालिदिएको छु, प्रकाशन गरिदिएको छु। त्यस पछाडि यी सबै खोजी गर्दाखेरि चाहिँ मैले अहिले किन समय छोटो भएको कारणले सबै कुरा मैले अहिले वर्णन गरेर सकिनँ, पुस्तक निकालेपछि हेर्न सक्नुहुनेछ। त्यस पछाडि अब यहाँ श्राप गर्ने चाहिँ तपाईँको भीम मल्लको श्रीमती भुवन लक्ष्मी मल्लले श्राप गरेको रहेछन्। किन कहिले किन भन्ने कुरो मैले सबैले बताइरहन सक्दिनँ, किनभने समय पनि सबै अभाव भएको कारणले गर्दाखेरि। त्यस पछाडि अब उहाँले अनि त्यसपछि अब त्यो तपाईँले निकाल्ने, तर फेरि कता कताले चाहिँ भीमसेन थापाको श्रीमतीले श्राप गरेको हुन् भन्ने कुराहरू पनि भएको कारणले मैले त्यस विषयमा पनि उच्चारण गरेको छ। किनभने भीमसेन थापा स्वयं उहाँलाई चितामा जलाइएको छैन, किनभने उहाँलाई चाहिँ विष्णुमतीमा काटेर फालिएको छ, 9 दिनसम्म छटपटाइएको छ र उहाँ मरिसके पछाडि पनि उहाँको लासलाई बरु गिद्धलाई खाना दिएको छ, स्यालहरूलाई खाना दिएको छ, जलाइएको छैन। त्यसैले गर्दाखेरि उहाँको श्रीमती सती गएका हुन् होइनन् वा श्राप गरेको होइन कुरा, त्यो कुरा चाहिँ अझै पनि चाहिँ एउटा भन्न सक्ने अवस्था छैन। तर वास्तविक श्राप गर्ने भनेको भीम मल्लको श्रीमतीले हो, ताकि उहाँले जब सती जान अगाडि उहाँले के भनेर श्राप गर्नुभयो भन्दाखेरि जसले देशको निम्ति भलो चिताउँछ उसको सधैँ कुभलो होस् भनेर श्रापहरू जब पाइसकेपछि अब यो श्रापको कुरा भए, अब श्रापबाट मोक्ष गर्नलाई के गर्नुपर्छ त भन्नेतिर चाहिँ मैले गर्दाखेरि अब त्यही भएर मैले अब यसलाई एउटा नारा बनाएँ, सतीको श्रापको दाग मेट्न, शहीदहरूको आत्मालाई शान्ति दिन, काल अकालबाट मृत्यु भएकाहरूको जीवगत आत्माको चिर शान्तिको निम्ति प्रार्थना गर्न अब हामी एउटा सनातन भएको कारणले गर्दा हामीले वैदिक सनातन हिन्दू धर्म माध्यमबाट हामीले उहाँहरूको आत्मालाई शान्ति दिनु काम गर्छ, किनभने हामी जीवित छौँ, यो हामी जीवितले गर्ने कार्य हो भन्ने लागेर अब हामी शहीद शहीदहरूको विषयमा पनि यहाँ कस्तो भयो भन्दाखेरि अब अलिकति पाउर पाउच हुनेहरूको लागि चाहिँ उहाँको मृत्यु भयो भने शहीद भनिदिने। पहिलो कुरो त मानिस भएर जन्म पाउनु पनि सबैको नैसर्गिक अधिकार हो, तर यहाँ त कसैलाई जाल झेल छल कपटबाट मारिदिने, मारिसके पछाडि हैन अलि पाउच भयो भने उहाँलाई शहीद घोषणा गरिदिने, पाउच कुनै छैन भने उहाँको एउटा सामान्य कुकुर मरे जस्तो हुने रहने। आखिर मान्छे मान्छे हो नि त हैन, त्यसैले मान्छे मान्छे थियो, उहाँले पनि सम्मान त पाउनु पर्थ्यो हैन। त्यो भएको कारणले गर्दाखेरि अनि जब फेरि लासमाथि व्यापार पनि गर्ने कार्य हुन थाल्यो, व्यापार गर्ने हैन, त्यो पनि कार्य भयो। एउटा कोही मर्छ, मारिन्छ, त्यसपछि उसको आफूलाई फाइदाको निम्ति व्यापार गर्ने कार्य समेत भयो हैन। यो भएको कारणले गर्दाखेरि आखिर जो जसरी ज्ञात अज्ञात, जो जसरी छल कपट जो मारे पनि सम्पूर्णको आत्माले हामीले शान्ति दिने काम गर्नुपर्छ। एक दिन शहीद दिवस भनेर त्यो दिन चाहिँ त्यो कसैको फोटो त्यहाँ मृतकको फोटो माला राखेर आत्माले शान्ति पाउन सक्दैन भनेर हामीले सतीको श्रापको दाग मेट्न, शहीदहरूको आत्मालाई शान्ति दिन, कालाकालबाट मृत्यु भएकाहरूको जीवगत आत्माको भनेर जुन कुरा उद्देश्य लिएर हामीले 108 महायज्ञको सङ्कल्प गरौँ र पहिलो यज्ञ देवी भावत हामीले मण्डन देउपुर नगरपालिकाको वार्ड नम्बर 10 सिलिकोटको थामडाँडामा जहाँ बस्ती छैन, जुन मण्डन देउपुर नगरपालिकाको त्यो पवित्र भूमि हो, पवित्रको मण्डन देउपुर नगरपालिकाको शिर हो त्यो र पवित्र भूमि हो। त्यसैले हामीले त्यहाँबाट देवी भावत हामीले गऱ्यौँ र त्यहाँ राष्ट्रिय झन्डा र शान्ति प्रतीकको झन्डा स्थापना गरेर हामीले सङ्कल्प गरेका थियौँ, जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भएर शक्तिपीठको उत्पत्ति भएको छ, चतुर्मुख ब्रह्माले चाहिँ नामकरण गर्नुभएको छ र जहाँ जहाँ ठुलो दुर्घटना भएर मानिसहरूको धेरै ज्यान गएको छ त्यो ठाउँमा हामीले चाहिँ यज्ञ गर्ने भनेर हामीले सङ्कल्प गरेका थियौँ। र जसमध्येमा अब दोस्रो महायज्ञ हामी नारायणीमा गर्दैछौँ। त्यो किन गर्दैछौँ भन्दाखेरि हिजोको दिनमा देशको अभिभावकको रूपमा रहेको राजा वीरेन्द्र हुनुहुन्थ्यो। किनभने होला राजतन्त्र कसैलाई मन परेन होला, त्यो आफ्नो ठाउँमा थियो, तर बाँच्ने अधिकार उहाँलाई पनि थियो। र एउटा विडम्बको कुरा के छ भन्दाखेरि म अलिकति अब भन्नु पर्दै पर्दै गर्दाखेरि मैले थोरै कुरा भन्नै पर्ने म बाध्यता भएँ। म अलिकति मेरो जीवनकालमा फर्किनु पर्ने म बाध्यता भएँ भन्दैछु। अब जब म बाल्यकालमा जब जन्मेपछि म सानो थिएँ, मेरो मनमा के कुरा उब्ज्यो भन्दाखेरि के यस धरतीमा म के खान र लाउन मात्रै जन्मिएको हो त? यदि यस धरतीमा जन्मिएर मैले केही गर्न सक्दिनँ भने यो धरतीको बोझ भएर किन बाँच्ने? मेरो मनले मलाई प्रश्न गर्यो र मैले यसको खोजी गरेँ। खोजी गरिसके पछाडि अनि म आफ्नै मैले आफ्नै भित्र मैले उत्तर पाएँ कि तिमी पहिला जुन धरतीमा जन्मिएका छौ त्यो धरतीबाट नै तिमीले सबैको सत्यताको कार्यमा तिमी अगाडि बढ्नुपर्छ। किनभने मानिसहरू अब पापबाट भन्दा पनि धर्मभन्दा पनि पापतिर बढी उन्मुख हुँदै गएको छ। त्यसैले धर्मको रक्षा तिमीले तिम्रो ठाउँ जन्म स्थलबाट गर्नुपर्छ भनिसके पछाडि जब मैले त्यस पछाडि हेरेँ, मैले आफ्नो देशलाई हेरेँ, म बाल्यकालमा मैले आँखा चिम्लेर जब आफ्नो देशलाई हेरेँ, मैले आफ्नो देशको भविष्य राम्रो देखिनँ। नदेखेपछि 39 सालमा म 9 वर्षको थिएँ, मैले राजा वीरेन्द्रलाई चिठी लेखेँ। तपाईँले भोलि खोजिसक्नुहुन्छ, खोज्न सक्नुहुन्छ यी कुराहरू। के भनेर लेखाएको थिएँ त्यो चिठी भने अहिलेको शासन गलत दिशातिर उन्मुख छ, यदि यही तवरबाट अगाडि बढ्ने हो भने अबको केही समय पछाडि यो देशमा ठुलो रक्तपातमय हुनेछ, जुन रक्तपातमयकै कारणले गर्दा यो देशको नाम नेपाल नरहन पनि सक्नेछ। यतिखेर परिवर्तनको निम्ति आवश्यकता छ। परिवर्तनको निम्ति कसैको एक थोपा रगत नबगाई शान्ति प्रक्रियाबाट पनि परिवर्तन गर्न सकिन्छ, जुन परिवर्तनले संसारलाई नयाँ सन्देश हुने। त्यो कसरी म बताउन चाहन्छु, एकचोटि दर्शन भेट पाऊँ भनेर मैले चिठी लेखेको थिएँ। तर त्यो चिठी लेखे बापतबाट मैले मेरो कुराहरू बुझ्नु त कहाँ कहाँ, तर गाउँको मानिस, मेरा गाउँका मान्छेहरूले यहाँ चाहिँ पागलको संज्ञा दिए, भुइँबाट उम्रिएको छैन, देशको बारेमा सोच्ने, एक छाक घरमा खाना नपाउनेले राजालाई चिठी लेख्ने, यो बौलै हो भनेर मलाई त्यतिसम्म उपनाम मैले पाउन पाएँ। तपाईँले बुझ्न सक्नुहुन्छ ती कुराहरू। तर पनि मैले कहिल्यै हरेस खाइनँ, निरन्तरता आफूले गरेका, मैले गरेका भोलि इतिहास तपाईँ खोजी गर्नुहोला, धेरै महत्त्वपूर्ण कुराहरू छन्, धेरै महत्त्वपूर्ण कुराहरू छन्। अहिले देश एउटा सङ्कट घडीमा जस्तो धेरै कुराहरूमध्येमा एउटा कुरा फेरि तपाईँलाई विशेष जानकारी गराउन चाहन्छु। म जब चाहिँ तपाईँको 46 यहाँ संवैधानिक राजतन्त्र के संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र घोषणा भयो, मैले देश निकास पाउँदैन भनेर महत्त्वपूर्ण कुरा बोलिदिएको छु। जब माओवादीले जनयुद्ध घोषणा गर्यो, अब विदेशी स्वदेशमा विदेशी हस्तक्षेप, त्यो महत्त्वपूर्ण कुरा बोलिदिएको छु होइन। जब यहाँ माओवादी र सेना प्रहरी बीच जब भिडन्त हुन थाल्यो, मैले भारतीय निर्जा कुलेरेको कथा नेपालीमा रुस्तम सरको आवश्यक लेखेको छु। किन भनेको भन्दाखेरि मलाई जब सेना मारिँदाखेरि पनि पुलिस मारिँदाखेरि चाहिँ माओवादी जो मारे पनि मलाई पुस माघमा पनि मलाई खलखल पसिना आउँथ्यो। किन आउँथ्यो भन्दाखेरि चाहिँ आखिरमा जो मारे पनि आखिर नेपाली नै हो, यहाँ चिन्न आवश्यकता छ भनेर जब चाहिँ त्यहाँ बढी धेरै भिडन्त हुन थाल्यो, म छटपट्टि म वीरेन्द्रलाई खास म काठमाडौँ आएको भनेको वीरेन्द्रलाई भेटेर देशलाई निकास दिने विषयमा उहाँलाई बताउँछु भनेर म उहाँलाई भेट्न आएको थिएँ। तर भेट्न आउँदाखेरि उहाँलाई भेट्छु भनेर प्रयत्न गर्दा गर्दै उहाँको चाहिँ ज्येष्ठ 19 गते उहाँको चाहिँ सपरिवारको हत्या भयो र म पनि मलामीमा गएको थिएँ। र जाँदाखेरि अनि मलाई के लाग्यो भन्दाखेरि जिउँदो हुँदा भेट्न यत्रो प्रयत्न गरेको थिएँ, सकिनँ भने मरेको लास हेर्न किन जाने भनेर त्यस पछाडि गाई मारेर गधा पोस्या थियो, त्यसको प्रतिफल भोग्यो भने म त्यहाँबाट फर्केँ र म अब काठमाडौँमा जुन उद्देश्य लिएर आएको थिएँ पुरा गर्न सकिनँ। र त्यस पछाडि आएपछि बानेश्वरको मिन भवन पछाडिको तरकारी बजार सञ्चालन गरेको मैले नै हो, किनभने फर्केर गाउँमा जाने कुरा आएन, मैले आफ्नो लक्ष्य पुरा गर्नुपर्छ भनेर। त्यसपछि जब ज्ञानेन्द्र राजा भइसके पछाडि मैले 3 चोटि उहाँसँग भेटेर मैले देशलाई निकास दिने विषय बताउँदा तर उहाँलाई घुमाउनेहरू मैले धेरै कुराहरू त्यहाँ देखेँ। र 62 साल चैत 25 गते अन्तिम पटक मैले ज्ञानेन्द्रलाई लिखित रूपमा दिएको छु, अब यो शिरपेच कसैको शिरमा रहँदैन, रहन्छ त केवल सङ्ग्रहालयमा। कारण के हो, मैले 7 पेजमा कारण बताइदिएको छु, तपाईँले प्रमाण हेर्न सक्नुहुन्छ होइन। त्यसैले अहिले हाम्रो देश एउटा ठुलो सङ्कटको भूमिमा पर्दै गएको छ। र म अहिले प्रत्यक्ष म के देखिरहेको छु भन्दाखेरि यदि यही स्थितिमा अगाडि जाने हो भने अबको 10 वर्षभित्र हामी दोस्रो दर्जाको नागरिक हुँदैछौँ। तपाईँहरू लेखेर राख्नु होला मैले भनेको कुराहरू। यही स्थितिमा अब जाने हो भने अबको 10 वर्षभित्रमा हामी दोस्रो दर्जाको नागरिक हुँदैछौँ। मैले यहाँभन्दा 10 वर्ष अगाडि समय भन्थेँ, दार्जिलिङको उदाहरण दिन्थेँ, सिक्किमको उदाहरण दिन्थेँ र तिब्बतको उदाहरण दिन्थेँ। र यसपल्ट मैले उदाहरण दिएँ रवि लामिछानेको मैले उदाहरण दिएँ। किन भन्दाखेरि गैर नागरिक हुँदाखेरिको पीडा कस्तो हुन्छ रवि लामिछानेलाई गएर सोध भनेर भनेको थिएँ। किन भन्दाखेरि एक दिनको लागि पनि रवि लामिछाने गैर नागरिक भएका थिए। हो, त्यस्तै गरेर यदि हामीले सकारात्मक सोच नराख्ने हो भने अबको 10 वर्षमा हामी दोस्रो दर्जाको नागरिक हुनेछौँ। त्यसैले हामी त त्यो हौला। अहिले हामी जति नेपाली भनेर छाती फुलाएर म नेपाली हुँ भनेर जति हिँडिरहेका छौँ नि, दोस्रो दर्जाको नागरिक भएपछि बल्ल थाहा हुनेछ कि पीडा। हामीले त त्यो हाम्रो गल्तीको कारणले गर्दाखेरि भोलिको हाम्रो छोरा नातिहरूले त्यो पीडा भोग्न नपरोस्। हाम्रा भोलिका छोरा नातिहरूले प्रत्येक हामी नेपालीहरूले विदेशी सेनाको लात्ती खाएर बाँच्नुपर्ने दिन नआओस्, त्यो म सबैलाई अनुरोध गर्छु। अहिले पनि हामीसँग समय छ। हाम्रा जुन देशका ठुला जुन जिम्मेवार भन्दैछौँ नि, उहाँहरूले मुख ताकेका छौँ नि, तर उहाँले गर्न सक्दैन। म अहिले पनि ठोक्का दिएर भन्छु, किनकि उहाँहरूको गलामा अदृश्य दाम्लोले बाँधिएको छ। अघि एउटा मित्रले भन्नुभयो, यहाँ नाम भनेपछि मिडिया कर्मीहरू धेरै आउनुहुन्छ, जब चाहिँ जो सच्चाको बोली बिक्दैन, किनभने नचिनिएको कारणले गर्दाखेरि हो। त्यसलाई बिस्तारै तपाईँले चिन्नुहुनेछ, किनकि अब यो देशलाई वास्तविक निकास दिएर समृद्ध नेपाल बनाउन सक्ने भनेको मात्र उर्वरु नेपालले हो। त्यो बाटो तय गर्छ, चेतना जगाउने काम गर्छ। किन भन्दाखेरि अहिले हर नेपालीहरूको बाहिरी आँखा देखेको छ, तर भित्री आँखा बन्द भएको अवस्था छ। अब यस धार्मिक अनुष्ठान कार्य गर्दै हर नेपालीहरूको अब भित्री आँखा खोलिदिने कार्यहरू पनि गर्नेछ। लोभ र पापबाट जब मानिसलाई लोभ र पापबाट जब मुक्त गराउँछ, गर्न सकिन्छ, तब भित्री आँखा अवश्य खुल्नेछ। त्यसैले म अब धेरै कुराहरू अहिले गरिराख्न चाहन्न, किन भन्दाखेरि अब यस्ता चाहिँ धेरै महत्त्व विशेष कुराहरू गर्नु पर्यो भने यहाँ त चाहिँ एक दिन होइन, हप्ता होइन, महिनौ दिनसम्म भनेर तपाईँलाई बुझाउन सक्छु। त्यही भएर महिनौ दिनसम्म भन्न सक्ने कुराहरू अहिले यतिखेर सबै कुराहरू बुझाउन सकिँदैन। त्यसैले यो हाम्रो सुरुवात हो, यो सुरुवात हो। अब हामी बोल्ने होइन, काम गर्दै काम गर्दै हामी अगाडि बढाउनेछौँ, बढ्नेछौँ र अन्तत हामी अहिले जुन आज टोखाबाट हामी सार्वजनिक गर्दैछौँ र टोखाबाट किन सार्वजनिक गर्यो भन्ने कुरा त मेरो अघि भनाइबाट केही बुझ्नुभयो होला, किनकि हिजो सत्ययुगमा दक्ष प्रजापतिको दरबार टोखामा थियो र सतीदेवीले प्राण त्याग गरेको ठाउँ पनि टोखै हो। त्यसैले हामीले आज जुन मूर्ति आज सार्वजनिक गर्दैछौँ यो मूर्ति अहिले विश्वमा छैन। तपाईलाई अहिले मैले कुरा गरेको देख्दाखेरि यो कथा के कथा भन्यो जस्तो लागेको होला, तर प्रत्यक्ष तपाईहरूले त्यो मूर्ति देख्नुहुन्छ, त्यसपछि थाहा पाउनुहुन्छ विश्वले भन्ने छ कि यो मूर्ति अहिलेसम्म विश्वमा बनेको छैन, यस्तो मूर्ति सार्वजनिक भएछ भन्ने कुराहरू भोलि तपाईँले प्रत्यक्ष तपाईँहरूको आँखाले देख्नुहुनेछ। र त्यो मूर्ति हामी जेठ 14 गते हामी टोखाबाट ठिक बिहान 9 बजे हाम्रो नगरपालिका टोखा नगरपालिकाको मेयरको हातबाट हामी समुद्घाटन गरेर त्यो मूर्ति हामी सार्वजनिक गर्नेछौँ। र त्यस पछाडि 14 गते सार्वजनिक भएपछि 14 गते, 15 गते, 16 गते र 17 गते बिहान 8:30 बजेसम्म त्यहाँ हामी चाहिँ एउटा नृत्य पूजाहरू हामी गर्नेछौँ। हो, अहिले कति कुराहरू उठेछ, शुक्र अस्त्र छ, चाहिँ बृहस्पति अस्त्र छ, के गरेको होला भन्ने कुराहरू पनि काहीँ काहीँ प्रश्न उठ्न सक्छ, उठाउनुहुन्छ होला। तर यसलाई म उहाँलाई के भन्दछु भन्दाखेरि पहिलो नम्बरमा यो प्रारम्भिक सुरुवात कार्य होइन। हामीले 108 सङ्कल्प भनेको हामीले चाहिँ यो माघ 11 गते, गत माघ 11 गते हामीले गरेका थियौँ र मूर्तिको कार्य पनि हामीले त्यही बेला गरेका थियौँ। यो निरन्तरता कार्य भएको कारणले गर्दाखेरि यसमा कुनै रोकावट हुँदैन। तर हामीले त्यो भन्दैमा फेरि हामीले मूर्ति सार्वजनिक हामी गर्छौँ, नृत्य पूजा गर्छौँ, तर प्राण प्रतिष्ठान हामी त्यहाँ गर्दैनौँ। किन भन्दाखेरि हामी केही मर्यादा हामी राख्दछौँ र त्यो त्यस पछाडि हामी 9 बजे त्यो मूर्तिलाई लिएर हामी अगाडि बढ्दै अगाडि जानेछौँ। र रुटहरू त अब धेरै छ, म त्यसैले अहिले बताइरहन किनभने निमन्त्रणबाट नै थाहा हुने भएको कारणले। त्यसपछि 17 गते बेलुका हामी हाँडी गाउँमा गएर बस्नेछौँ। हाँडी गाउँमा हामी किन बस्दैछौँ त भन्दाखेरि काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने अर्को प्रचलन छ। जसरी सतीले श्रापेको देश भन्दाखेरि यो खोजी भयो भने अब काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने अर्को प्रचलन छ। त्यो कुराहरू किन कसरी भन्ने कुराहरू हामी त्यसको एउटा अर्थ छ हामी हाँडी गाउँमा बस्नुको कारण। हाँडी गाउँमा हामी भूतेश्वर के भन्छ, हामी चाहिँ भूतेश्वर कृष्ण मन्दिरको गएर हामी 17 गते बेलुका बस्नेछौँ र 18 गते हामी बेलुका हामी नारायणी दरबार हामी पुग्नेछौँ र त्यहाँ बस्नेछौँ। र 19
गङ्गालाल श्रेष्ठज्यू, टोखा नगरपालिका अन्तर्गत संस्कृति संरक्षण क्षेत्र विकास समितिका आदरणीय अध्यक्ष गणेशमान श्रेष्ठज्यू, चन्द्रेश्वरी निर्माण संरक्षण क्षेत्र विकास समितिका अध्यक्ष आदरणीय ध्रुवराज जोशीज्यू लगायत उर्वर भूमि नेपालका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू र मञ्चमा आसीन समादरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्णमा टोखा नगरपालिका 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साँच्चै नै एकदम गौरवान्वित महसुस गरिरहेको छु। टोखा नगरपालिका वार्ड नम्बर 2 स्थित चन्देश्वरी स्थान अन्तर्गत दक्ष प्रजापतिले होम होमादि गरेको तपोभूमि, 33 कोटी देवी देवताले आसन गरेको तपोभूमिमा उर्वर भूमि नेपालले टोखा चन्देश्वरी स्थित सतीदेवी माता होममा हाम फाल्दाखेरि महादेवले उहाँको बचावटको निम्ति आफ्नो पार्थिव शरीर बोकेको अवस्थालाई टोखा चन्देश्वरीमै मूर्ति प्रत्यारोपण भन्ने जुन प्रस्ताव राखिएको छ, एकदम स्वागतयोग्य उहाँहरूको एउटा प्रस्ताव छ। यो प्रस्तावको विषयमा विभिन्न राजनीतिक दल, टोखामा सामाजिक संस्था, चन्देश्वरी निर्माण तथा संरक्षण क्षेत्र विकास समिति लगायत विभिन्न खलक पक्षहरूसँग हामी संवाद गर्दै आइरहेका छौँ। पक्कै पनि टोखा नगरपालिका 3-2 स्थित चन्देश्वरी मन्दिर परिसरमा जहाँ मुस्कानेश्वर महादेव विराजमान हुनुहुन्छ र त्यस्तै गरी भगवती माताले तपाईँको त्यहाँ चन्देश्वरी नामक भगवती माताले तपाईँको त्यहाँ विराजमान हुनुहुन्छ, माता त्यहाँ हुनुहुन्छ। 33 कोटी देवी देवताले आसन जुन तपोभूमि टोखा चन्देश्वरीमा जुन महादेव शिवले सतीदेवीलाई बोक्दै गरेको त मूर्ति प्रतिस्थापन गर्ने भन्ने प्रस्तावप्रति हामी सबै गौरवान्वित छौँ र पक्कै पनि संवादको क्रममा विभिन्न शब्दहरू, विभिन्न तपाईँको मेरो टोखा, मेरो चन्देश्वरी र हाम्रो सम्पदा, मेरो सम्पदा केही छायामा पर्छ कि भन्ने गुनासाहरू छन्। ती गुनासाहरू पक्कै पनि हामी संवादको माध्यमबाट हामी त्यहाँ निराकरण गर्ने नै छौँ। जुन एउटा टोखा चन्देश्वरी स्थित यो उर्वर भूमि नेपालले पक्कै पनि यो मूर्ति प्रतिस्थापन गर्छ भन्ने जुन उद्देश्यका साथ र अध्ययन अनुसन्धान गर्दै ल्याउनु भएको छ, एकदम सराहनीय छ। र जुन यो मूर्तिलाई नेपालभर 77 जिल्लामा जुन तपाईँको श्रीमद् भागवत पुराण गर्दै चन्देश्वरीमा प्रतिस्थापन गर्ने भन्ने कुरो जुन लाउनु भएको छ त्यसप्रति हामी आभार व्यक्त गर्न चाहन्छु। जुन टोखावासीहरूमा जुन मेरो भन्ने भावना छायामा पर्छ सम्पदा र हाम्रो टोखा कतै छायामा पर्छ कि भन्ने जुन गुनासाहरू छन् ती गुनासा पक्कै पनि हामी छलफलबाट समाधान गर्ने कोसिस गर्ने नै छौँ। र टोखा सांस्कृतिक सम्पदा, धार्मिक सम्पदामा धनी धरोहरका रूपमा रहेको टोखा पक्कै पनि टोखा नगरपालिका र टोखा प्राचीन बस्ती 2 र 3 चाकुले सुप्रसिद्ध एउटा एकदमै महत्त्वपूर्ण स्थान हो। र यो लिच्छवीकालीन बसोबास रहेको टोखा हाम्रा आदरणीय धर्मराज जोशीले दाजुले भनिसक्नु भएको छ, यो 500 को पेरिफेरीमा जुन बसोबास रहेको टोखा उत्तर बेलमा रहेको यो 400 टोखा 700 फेरा भन्ने एउटा तपाईँको हाम्रो पनि भनाइ छ। यदि तपाईँको लामो इतिहास बोकेको टोखा सांस्कृतिक नगरी, धार्मिक नगरीमा जुन हाम्रो संस्कृतिसँग गाँसिँदै आएको महादेवले सतीदेवी बोक्दै हिँडेको जुन हाम्रो मूर्ति प्रतिस्थापन गर्नको लागि प्रस्तावको रूपमा आइएको छ, ती कुराहरूलाई तपाईँको मनन गर्दै अहिले ती मूर्ति प्रतिस्थापन गर्ने उद्घाटनको सत्रमा टोखा नगरपालिका 2 स्थित चन्देश्वरी स्थानमा यही ज्येष्ठ 14 गतेदेखि 16 गतेसम्म हामी उद्घाटन कार्यक्रम गर्ने भन्ने कुरो पनि कार्य तय गरिएको छ। त्यसमा पनि स्वागत व्यक्त गर्न चाहन्छु। र टोखालाई विश्व सम्पदा सूचीमा चिनाउनको निमित्त उर्वर भूमि नेपालले यस्तो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनु भएको छ। र टोखालाई अझ प्रचारमुखी बनाउन, टोखाको संस्कृति, टोखाको धार्मिक क्षेत्रलाई अझ उजागर गर्नको निमित्त उर्वर भूमि नेपालले भूमिका निर्वाह गर्न चाहे भूमिकाप्रति नतमस्तक भएर उहाँ तपाईँको धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि हाम्रो टोखालाई पहिचानको रूपमा हाम्रो संस्कृति, हाम्रो सम्पदालाई उजागर गर्नु निमित्त हामीले जुन तह र तबकाबाट अहिलेसम्म गर्दै आएका छौँ त्यो सबैलाई जगजाहेरै छ। पक्कै पनि हामीले यी धार्मिक क्षेत्रलाई अझै विश्व सम्पदा सूचीमा चिनाउन सक्यो भने पक्कै पनि हामी टोखालाई आन्तरिक र बाह्य पर्यटकबाट भेटाउनमा यस जुन कार्यक्रमले महत्त्वपूर्ण योगदान भूमिका खेल्नुहुनेछ भन्ने आशा र भरोसा गर्न चाहन्छु। पक्कै पनि यो कार्यक्रमलाई सम्मान व्यक्त गर्न चाहन्छु र आउँदा दिनहरूमा पक्कै पनि उर्वर भूमि नेपालसँग समन्वय सहकार्य गर्दै कसरी टोखा नगरपालिका 2 र 3 लाई धार्मिक तथा सांस्कृतिक नगरीको रूपमा परिचित गराउनको निमित्त र यो धार्मिक र सांस्कृतिक रूपमा परिचित गराउने क्रममा त्यहाँ आन्तरिक र बाह्य पर्यटकलाई भित्र्याएर त्यहाँ जीवनयापन गर्ने नगरवासीहरूलाई कसरी आर्थिक रूपमा तपाईँको हामीले अगाडि बढाउन सकिन्छ ती कुराहरूलाई पनि मध्यनजर गर्दै र हामीले गर्दै आइरहेका छौँ। अहिले टोखा नगरपालिकाबाट टोखालाई, टोखा प्राचीन बस्ती 2 र 3 लाई संस्कृत संरक्षित क्षेत्र विकास समिति घोषणा नेपालभरकै सबभन्दा पहिला रूपमा हामीले घोषणा गर्न सफल भयौँ र त्यो घोषणाको लगत्तै टोखा नगरपालिका छुट्टै नारालाई हामीले उजागर गर्नको निमित्त हामी अगाडि लगिरहेका छौँ। पक्कै पनि टोखा नगरपालिका धार्मिक र सांस्कृतिक नगरीको रूपमा सुपरिचित स्थान हो र वैशाख 1 गते हामी सपन तीर्थको मेला तपाईँको त्यहाँ लाग्ने गर्छ। त्यहाँ लाखौँ भक्तजनहरू, तपाईँ श्रद्धालु भक्तजनहरू त्यहाँ स्नान गर्ने तपाईँको हाम्रो एउटा ऐतिहासिक धार्मिक स्थल छ सपना तीर्थ मन्दिर। त्यस्तै गरी मसानकाली मन्दिर, धेरै तपाईँको मठ मन्दिरहरूले उजागर भएको पुरातात्विक महत्त्वको तपाईँको सम्पदा भएको टोखालाई उर्वर भूमि नेपालले आज हामीलाई यो तपाईँ संवाद दबलीमा उपस्थित गराएर जुन पत्रकार सम्मेलनको रूपमा हामीलाई उपस्थित गराउनु र टोखा नगरपालिका र 3 को अध्यक्षको हैसियतले मलाई प्रमुख अतिथि बनाउन जुन तपाईँको उहाँले आफ्नो तर्फबाट योगदान गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै र यो कार्यक्रममा पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्दै र आउँदा यही ज्येष्ठ 14 गतेदेखि 16 गतेसम्म हुन लागिरहेको जुन एउटा उद्घाटन सत्र कार्यक्रम छ र मूर्ति प्रतिस्थापन गर्ने उद्घाटन कार्यक्रममा सभ्य र सुसम्पन्न होस् र सम्पूर्ण पत्रकारहरू 14देखि 16 गतेसम्म टोखा चन्देश्वरी मन्दिर परिसरमा उपस्थित भई हाम्रो टोखा नगरपालिका वडा 2 स्थित टोखा चन्देश्वरीलाई अझ तपाईँको प्रचारमुखी बनाउनको निमित्त पत्रकार साथीहरूले महत्त्वपूर्ण योगदान गर्नुहुनेछ आशा र भरोसा लिँदै र पुनः एकपटक यो कार्यक्रमको पुनः सफलताको शुभकामना व्यक्त गरी मेरो सानो मन्तव्य। धन्यवाद, नमस्कार।
14 गते पृथक किसिमको विश्वमै पहिलो मूर्ति सार्वजनिक हुँदैछ। यहाँहरूलाई पुनः पनि निमन्त्रणा दिँदै।
धरणी रोइरहेकी छिन्, माता रोइरहेकी छिन्, देश चित्कार छाडिरहेको छ, तर देश बेच्नेहरू चाहिँ आज मजासँग कहिले लिपुलेक, कहिले लिम्पियाधुरा, कहिले पूर्व, कहिले पश्चिम, नदी नाला हिमाल हिम श्रृङ्खला सबै लगभग डलरको भाउमा बेचेर सकिसकेको अवस्था छ। उर्वर भूमिले आयोजना गरेको यो एउटा विशेष कार्यक्रम, यो कार्यक्रममा म जोडिनुको मुख्य लक्ष्य भनेको वास्तवमा गङ्गालाल श्रेष्ठ, गङ्गाजी यहाँ अगाडि हुनुहुन्छ, उहाँले जुन योगदान दिनुभएको छ, आज त तपाईँहरूले खासै यसबाट केही प्राप्ति गर्नुहुन्न। आज तपाईँहरूले हाम्रो वचन मात्र लिएर जाने हो, बाणी मात्र लिएर जाने हो। तर पर्सि 14 गते यो संसारमा एउटा अलौकिक मूर्तिको, एउटा अलौकिक प्रतिमाको त्यहाँ चाहिँ एउटा के भन्ने, अब धरतीमा पदार्पण भनौँ अथवा त्यहाँ हामीले विमोचन भनौँ, जसरी पनि बुझ्न सकिन्छ। तथापि आज यो नवनिर्मित मूर्ति सार्वजनिक तथा विराट ज्ञान महायज्ञ भनिएको छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, सुरुमै बाहुनको छोरो तितो बोलो नभन्नु होला। यहाँ सुरेन्द्र केसी आउने भन्ने हल्ला थियो हिजो अस्तिदेखि। मलाई हिजो अध्यक्षज्यूले पनि सुरेन्द्र केसीले नै यो डबली भन्नुभएको हो, उहाँ आउनुहुन्छ भन्नुभयो। सुरेन्द्र केसी आउँछन् भने पछाडि यहाँ अलि बढी मिडिया थियो अघि, यहाँ 5-7 वटा मिडियाका साथीहरू फर्की पनि सक्नुभयो, मैले देखिरहेको छु। किन फर्किनु भयो भन्दा उहाँहरूलाई कन्टेन्ट भएन। कन्टेन्ट के हो भन्दा आज राजानन्दले बोलेको अथवा ऋषिकेशले बोलेको अथवा गङ्गालालले बोलेको कन्टेन्ट यो मिडियामा बिक्दैन, मलाई थाहा छ। त्यो भएर जुन चिज मिडियामा बिक्दैन त्यसको लागि मान्छेले समय खर्च गर्दैन। त्यस कारणले यहाँ दुई चारवटा मिडियाका साथीहरू आउनुभयो, क्यामेरा राख्नुभयो अनि बोकेर हिँड्नुभयो। मित्रहरूलाई के जानकारी गराउन चाहन्छु भने कन्टेन्ट भनेको सधैँ तपाईँको कैलाश सिरोहिया, रवि लामिछाने अथवा सन्दीप लामिछाने मात्र हुँदैन। कन्टेन्ट कहिलेकाहीँ शिवजी पनि हुन्छन्, कन्टेन्ट कहिलेकाहीँ सतीदेवी पनि हुन्छन्। कन्टेन्ट कस्तो बनाउने भन्ने कुरा हाम्रो हातको कुरा हो। आज हामीले कन्टेन्ट खोज्दै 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 हिँडेर हाम्रा छोरा नातिहरूलाई हामीले अङ्ग्रेजी स्कुलमा, महँगा महँगा स्कुलमा, सेन्ट जोसेफ जस्तामा, सेन्ट मेरिज जस्तामा, सेन्ट जेभियर जस्तामा, नाम हेर्नुहोस् न। आज हामी तपाईँको चाहिँ गुरुकुल हामी त चलाउने पक्षमा छैन। आज तपाईँको चाहिँ योगी नरहरिनाथले खोलेका विद्यालयमा कसैले आफ्ना बच्चा पढाउँदैनन्। पढाउँछन् कस्ता त भन्दा मानिसलाई सबैलाई तपाईँको चाहिँ अङ्ग्रेजी पढाउने बच्चा चाहिएको छ, किनकि यो देशमा कसैलाई बस्नै छैन। हाम्रो शिक्षा नीति त्यसैबाट तपाईँको तयार भएर आइरहेको छ, जेरोबाट। आज तपाईँको चाहिँ बुवा भनेर तपाईँको चाहिँ त्यो बच्चाले स्कुल पास गर्न सक्दैन, ड्याडी भन्नुपर्छ, फादर भन्नुपर्छ। हामी त्यो संस्कारको विकास गरिरहेका छौँ। आज पशुपतिमा जाने मान्छेलाई मान्छेले हेर्ने दृष्टिकोण फरक छ। आज गङ्गाजीको आरती हेर्न जाने मान्छेलाई मान्छेले हेर्ने दृष्टिकोण फरक छ। आज घरमा बाउले भन्छन् छोरछोरीलाई पशुपतिमा आरती हेर्न जाने भनौँ भने किन जानु पर्यो आरती हेर्न, के छ त्यो आरतीमा, के पाइन्छ, खुर्कन घरमा काम गर भन्छ। एउटा छोरो नास्तिकबाट आस्तिक गर्नु खोज्यो भने पनि परिवारले रोक्छ, किनकि त्यहाँ विदेशी शक्तिहरूले हामीलाई त्यही तरिकाको पढाइ गराइरहेका छन्। अस्ति एउटा मैले भिडियो हेर्दै थिएँ, त्यो भिडियोमा के थियो त भन्दाखेरि ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यो गायत्री मन्त्र त्यहाँ चाहिँ वाचन गरिरहेको थियो एउटा विद्यालयको एसेम्ब्लीमा। त्यहाँ मान्छेले बच्चा पढाउँदैनन्। त्यहाँ बच्चा पढायो भने त के छ, उसले अङ्ग्रेजी पढ्न जान्दैन। अङ्ग्रेजी पढेन भने भोलि युरोपका देशमा त ऊ गएर काम गर्न सक्दैन, किनकि यहाँका बाबुआमाहरूलाई पनि तपाईँको चाहिँ अब यो देशमा बस्नु छैन, यहाँको पशुपतिनाथको गर्भगृहमा बस्नु छैन, पशुपतिनाथ बुद्धनाथको तपाईँको चाहिँ सानिध्यमा बस्नु छैन, उनीहरूलाई युरोप र अमेरिका आइफल टावरतिर जानु छ। त्यस कारणले गर्दा सबैलाई अङ्ग्रेजी पढाउनु परेको छ। सेन्ट जोसेफदेखि सेन्ट मेरिजदेखि यी तपाईँको चाहिँ हेर्नुहोस् न, गुरुकुलमा कसैका बच्चा पढाउन चाहँदैनन्। तपाईँ त्यहाँ जानुहोस् त माइतीघर मण्डलाको माथिपट्टि, त्यहाँ माथि के छ, एउटा सेन्ट जेभियरको स्कुल छ। त्यो सेन्ट जेभियरमा पढाउनका लागि आफ्ना बच्चालाई माथि मन्त्री प्रधानमन्त्री लेभलबाट त्यहाँ चाहिँ लडाइँ हुन्छ, मेरो बच्चाको नाम निकालिदिनु पर्यो भनेर। त्यहाँ छिर्नु भएको छ तपाईँहरू? त्यहाँभित्र छिर्ने बित्तिकै सबभन्दा पहिले फादरको लागि, जिससको लागि त्यहाँ सबभन्दा पहिले प्रे हुन्छ। त्यसको बारेमा त कोही बोल्दैन नि यहाँ। हिन्दूका छोराहरू जनै लाएर जाने, रुद्राक्ष धारण गरेर घाँटीमा तपाईँको चाहिँ कण्ठी लाएर जानेहरूले त्यहाँ गएर चाहिँ फादरको लागि तपाईँको त्यहाँ चाहिँ प्रे गर्नुपर्छ, त्यहाँ कोही बोल्नेवाला छैनन्। तर कुनै एउटा तपाईँको चाहिँ सामुदायिक विद्यालयमा गायत्री मन्त्र उच्चारण गर्यो भनेदेखि यहाँका मुनि भन्ने लट्ठतेहरू, हरिलट्ठतेहरू तपाईँको चाहिँ मुनि त्यहाँ लागिरहेका हुन्छन्, त्यो रोक्नु पर्यो, किन त गरेको, त्यहाँ हिन्दूका छोरा मात्र पढ्छन् भनेर। आज भारतले तपाईँको चाहिँ यत्रो आँट गरो, साउदी जस्तो देशमा लिएर गएर, दुबई जस्तो देशमा लिएर गएर राम मन्दिरहरू बनाइरहेका छन्। तर हामी के गरिरहेका छौँ? मैले अघि पनि हाम्रो अध्यक्षज्यूलाई कुरा गरिरहेको थिएँ, नेपालका केही मन्दिरहरूमा, केही मठहरूमा, केही शक्तिपीठहरूमा क्रिस्चियन मिसनरीहरूले आफ्नो शक्ति प्रवाह त्यहाँ गरिरहेका छन्। त्यसको ज्वलन्त उदाहरण मैले उहाँलाई पनि अघि भने, गएर हेर्नुहोस्, नेपालको सबैभन्दा टप माथि रहेको मृगस्थलीमा रहेको गोरखनाथको मन्दिरमा गएर हेर्नुहोस्। त्यो गोरखनाथको मन्दिरका हरेक तपाईँको चाहिँ ढोकाको अगाडि हेर्नुहोस्, ती सबैमा तपाईँको चाहिँ जिससको साइन राखिएको छ, ढुङ्गामा कुदिएको छ। आजसम्म त्यो कसले किन हेरेन? त्यसको बारेमा किन बोलिएन? पशुपतिमा चर्च खडा गर्दै गर्दाखेरि कोही किन बोल्दैन? अनि हामी तपाईँको चाहिँ एउटा मन्दिर बनाउनु पर्यो, एउटा सतीदेवीलाई, सतीदेवीका अङ्ग पतन भएका सबै ठाउँमा लिएर गएर चाहिँ दर्शन गराउनु पर्यो, त्यो शक्तिपीठको बारेमा बोल्नु पर्यो भन्दा यहाँ मिडियालाई कन्टेन्ट हुँदैन। आज मिडियाकर्मी साथीहरू यति धेरै आउनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। तर तर आज युट्युबर मात्र आउने होइन नि त यो कार्यक्रममा। के छ युट्युबरमा भन्दा युट्युबका साथीहरूले भिडियो बनाएर हालिदिनुहुन्छ, अब उसको मोबाइलमा आइराखेको हुन्छ, स्क्रोल गर्दै जान्छ, चित्त बुझो हेर्छ, नभए स्क्रोल गरेर माथितिर फालिदिन्छ। तर टेलिभिजनमा त हुँदैन नि, टेलिभिजनमा त ब्रोडकास्ट हुन्छ त्यहाँनिर। चाहेर पनि तपाईँले कि त च्यानल चेन्ज गर्नु पऱ्यो कि होइन भने तपाईँले त सुन्नु पऱ्यो। किन टेलिभिजन कर्मीहरू आउँदैनन्? सबैलाई कैलाश सिरोहिया किन चाहिरहेको छ? ऋषि धमलाहरू पनि तपाईँ यस्ता कार्यक्रममा किन आउँदैनन्? किन कैलाश सिरोहियाको पक्ष र विपक्षमा बोलेर बसिरहेका छन्? रविको बारेमा पक्ष विपक्षमा बोलिरहेका छन्? धर्मको बारेमा बोल्ने कतिवटा मिडियाहरू छन्, किन कोही पनि आएन? किन आएनन्? किन आएनन् भन्दाखेरि यो कन्टेन्ट बिक्दैन। आफ्नो च्यानलको नाम धार्मिक नाममा राखेको हुन्छ, पशुपति च्यानल भनेर राखेको हुन्छ, गुह्येश्वरी च्यानल भनेर राखेको हुन्छ, तर त्यहाँ गुह्येश्वरीको बारेमा, पशुपतिको बारेमा अथवा बुद्धको बारेमा आउँदैन। कसको बारेमा आउँछ? यिनी राजनीतिक दलको बारेमा आउँछ। किन भन्दा कन्टेन्ट त्यहाँ छ, त्यहाँ जान्छ मान्छेले, त्यहाँ भ्युज हेर्छ, उसलाई मिलियन अफ भ्युज चाहिएको छ, करोडौँ भ्युज चाहिएको छ, लाखौँ पैसा चाहिएको छ। अनि यो कन्टेन्ट कसरी बिक्छ? कन्टेन्ट भन्ने कुरा त सबभन्दा पहिले मस्तिष्कबाट चाहिँ निर्धारण गर्नु पर्यो नि त। आज विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा छोड्नुहोस् तपाईँ, प्याप्सन, हिसान, एन प्याप्सन लगायतका चाहिँ यत्र अर्गनाइजेसनहरूमा क्रिसमसका दिन तपाईँको चाहिँ सान्ता बान्ताका पोसाकहरू लगाएर तपाईँको चाहिँ अनिवार्य विद्यालयमा आउन भनेर इभन अभिभावकलाई समेत अनिवार्य गराइन्छ। तर यहाँ त्रिपुण्ड लगाएर गयो भने सबै मान्छे हाँस्छन्, यहाँ निधारमा तिलक लगाएर गयो भने सबै मान्छे हाँस्छन्, यहाँ रुद्राक्षको माला लगाएर गयो भने के साधु भन्छ कि क्या हो भन्छ। नरेन्द्र मोदीले धोती लगाएको भरमा चाहिँ त्यत्रो राष्ट्रलाई तपाईँको चाहिँ इन्डियाबाट भारत बनाउने मुभमेन्टमा चाहिँ अगाडि बढे। योगी आदित्यनाथ तपाईँको धोती नै लगाएर, खराउ लगाएर तपाईँको चाहिँ दोस्रो पटक तपाईँको चाहिँ अब प्रधानमन्त्रीको लयमा छन्, उनी मुख्यमन्त्री फेरि हुनेवाला छन्। के धर्मलाई बोकेर हिँडेदेखि अगाडि बढिँदो रहेन रहेछ? तपाईँहरूलाई जानकारी गराउन चाहेँ, हामीले प्रयोग गर्ने गरेको स्वस्तिक, स्वस्तिक, स्वस्ति, स्वस्ति, स्वस्तिक, त्यो स्वस्तिकमा तपाईँको चाहिँ हेर्नु भएको छ, हिटलरले प्रयोग गरेको उसको देशको, उसको पार्टीको झन्डामा के को चिन्ह छ? नाजीमा के को चिन्ह छ? त्यहाँ स्वस्तिकको चिन्ह छ, स्वस्तिकको चिन्ह छ। तर हामी यहाँ स्वस्तिक प्रयोग गर्न डराइरहेका छौँ। हिटलर जस्तो मान्छेले स्वस्तिक किन प्रयोग गर्यो त भन्दाखेरि उसलाई थाहा थियो वैदिक सनातन स्वस्तिक ओम भनेको चाहिँ संसारको सबैभन्दा शक्तिशाली मन्त्र हो, सबैभन्दा शक्तिशाली बीज हो। यो बीजलाई मैले बोकेर हिँड्नुपर्छ भनेर उसले लब लब एकचोटि सारा साम्राज्य तपाईँको चाहिँ यो संसार उसले आफ्नो कब्जामा पायो। त्यो स्वस्तिकको शक्ति हो। अब हामीलाई के चाहिएको छ? कन्टेन्ट चाहिएको छ। अब हाम्रो कन्टेन्ट कस्तो त भन्दा हामीलाई धर्मको कन्टेन्ट चाहिरहेको छैन। मिडियाकर्मी साथीहरूलाई म एकछिन हल्ला नगर्न अनुरोध गर्छु, हल्ला नगर्न अनुरोध गर्छु, किनकि तपाईँले हल्ला गर्नु तपाईँकै च्यानलमा आउने भयो, ती रेकर्ड हुने हो, मेरा त रेकर्ड हुँदैन हेर्नुहोस्, होइन? त्यो भएर म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले धर्मलाई जुन तरिकाले आफ्नो पक्षमा लिन खोजिरहेका छौँ, मृगस्थलीमा हामी यत्रो समय काम गरिरहेका छौँ, तपाईँहरू कतिजना मृगस्थली जानुभएको छ? त्यो मृगस्थलीको त्यो चर्च क्रिस्चियनहरूले त्यहाँ कस्तो प्रभाव पारिरहेका छन्? आज तपाईँको चाहिँ मृगस्थलीको ठाउँमा, शक्तिचलको ठाउँमा, पशुपतिमा तपाईँको चाहिँ मान्छे गाड्नुपर्छ, त्यहाँ चाहिँ तपाईँको क्रसका झन्डाहरू राख्नुपर्छ भनिरहँदाखेरि हामी किन मौन बसिरहेका छौँ? यही तरिकाले जाने हो भने मैले गङ्गारामजीले गर्नुभयो कार्यक्रमको एकदमै सहृदय नमन गर्न चाहन्छु। एउटा नेवारको छोरो, नेवार कल्चरबाट हुर्केको बढेको मान्छे आज यहाँ मैयौँ मैयौँ भन्ने ब्राह्मणहरूले गर्न सकेको काम उहाँहरूले सुरुवात गर्नुभयो। त्यसको लागि पनि मैले धन्यवाद दिनैपर्छ, सहृदय धन्यवाद दिनुपर्छ। म अन्ततगत्वा तपाईँहरूलाई के भन्न चाहन्छु भने यो जुन कार्य भइरहेको छ, धर्मो रक्षति रक्षित भनिन्छ नि, होइन? हामी त वेदले पालेको देश, पुराणहरूले पालेको देश, उपनिषदले पालेको देश, अनि हामी वेदलाई, उपनिषदलाई, पुराणलाई सबैलाई तपाईँको चाहिँ साइड लगाएर हिजो तपाईँका पुस्तकहरूमा के लेखिन्थ्यो? ईबाट ईश्वर पढाइन्थ्यो, अहिले के पढाइन्छ? ईशा पढाइन्छ। टीबाट ट्री भनेर लेखिन्थ्यो, आज टीबाट टी कस्तो आउन थाल्यो? अब जिससवाला साइनको ट्री आउन थाल्यो। बीबाट तपाईँको हामी के भन्थ्यौँ? बीबाट वेदव्यास पढेर आएको मान्छे बीबाट हामीले बाइबल पढिरहनु परेको छ, परेको छ नि, होइन? यासबाट हनुमान पढ्ने मान्छेले घुमेर गएर यासबाट तपाईँ हिटलर पढ्नुपर्छ बिस्तारै बिस्तारै। यो परिस्थिति कसले बनाएको, किन बनाएको, कसरी बन्यो? यो देशको शासन सत्तामा जानेहरूले यसमा किन ध्यान दिएनन्? म त के भन्छु तपाईँहरू सबैलाई भने आगामी दिनमा हामीले के गर्नुपर्छ त भन्दाखेरि जसले यो देशलाई धर्मनिरपेक्ष बनाए ती सबैलाई बायस गर्ने, बोइकट गर्ने, कुनै पनि धार्मिक कार्यक्रममा उनीहरूलाई प्रमुख अतिथिको रूपमा नलिएर हुने, उनीहरूलाई त्यहाँबाट बायस गरिदिने, नराख्ने उनीहरूलाई। त्यसपछि उनीहरूलाई बल्ल धर्मको बारेमा थाहा हुन्छ, ओहो हामीले यो पो गल्ती गरेछौँ भनेर थाहा हुन्छ। बुद्धका पञ्चशीलका सिद्धान्त पढ्ने, बिहानभरि ओम मानव पद्मै हुँ भन्दै पढ्ने, त्यस्तै पऱ्यो भने तपाईँ लुम्बिनी पनि जाने, त्यहाँ गएर एकछिन आँखा चिम्लेर ध्यानमा पनि बस्ने, अनि फर्केर आइसके पछाडि बुद्धले भनेका पञ्चशीलका सिद्धान्त मध्येका ती पाँचवटा जे जे नगर भनेको छ त्यहाँबाट आउने बित्तिकै त्यही गर्ने।
नचोर्नु भनेको छ चोर्ने, नबेच्नु भनेको छ देशै बेचिदिने। त्यो भएको छ कि छैन? भएको छ नि होइन? यो चिजलाई रोक्ने कसले? कसले रोक्न सक्छ भन्दा हामीले रोक्नु पर्यो, हामी सबैले रोक्नु पर्यो। गङ्गाजी हेर्नुहोस् त, नाम हेर्नुहोस् गङ्गाजी। गङ्गा भनेको भागीरथले तपाईँको चाहिँ झारेको गङ्गाजी, उहाँले बनाउने मूर्तिमा पनि माथि गङ्गाजी त्यसै गरी चाहिँ धरतीमा पदार्पण हुनुभएको छ। मूर्ति अलौकिक बनेको छ, अलौकिक मूर्ति छ। सतीदेवीलाई शिवजीले बोकेर सारा ब्रह्माण्ड दौडाउनु भएको अलौकिक मूर्ति छ। त्यो मूर्ति तपाईँहरूले दर्शन गर्नुहोस् र यो 108 ठाउँमा उहाँले लगाउने लक्ष्य छ। पहिलो उहाँले मण्डनदेवपुरमा लगाइसक्नु भएको छ। दोस्रो अहिले हाम्रो नारायणहिटीमा पूर्व राजा भनौँ अथवा स्वर्गीय राजाको परिवारको पनि उहाँको आत्माको चिर शान्तिको कामना गर्दै त्यहाँबाट दोस्रो कार्य हुँदैछ। तेस्रो कार्य हुँदैछ गुहेश्वरीमा। अघि हाम्रो पूर्ववत मेरो आदरणीय अध्यक्षज्यूले भनिसक्नु भएको छ, विश्व हिन्दू युवा सङ्घका केन्द्रीय अध्यक्ष, उहाँ अध्यक्ष हुँदा म 3 वर्ष 3.5 वर्ष समथिङ त्यसको प्रवक्ताको पनि मैले जिम्मेवारी निर्वाह गरेको हुँ। उहाँले छत्रेश्वरीको जुन कुरा गर्नुभएको छ त्यसको लागि सहृदय नमन गर्न चाहन्छु। अझ सल्यान जिल्लामा त हामीले धेरै ठाउँमा कार्यक्रम गर्न सक्छौँ, मलाई थाहा छ। यो सबै देश दौडाएको कार्यक्रममा हामी पनि उहाँको लागि एउटा इट्टा हुन सक्छौँ भनेर आएको हौँ। यसमा हाम्रो व्यक्तिगत स्वार्थ केही पनि छैन। मैले बोलिरहँदाखेरि तपाईँहरूलाई तितो पनि लाग्यो होला, अलिबरा यो इन्टरभ्यू आइसक्यो, कसै कसैले हाल्नुभएछ भनेदेखि त्यसको मुनिबाट मैले गाली पनि खानुपर्छ, मलाई थाहा छ। तर डराउने बेला छैन। अब धर्मका लागि मर्नुपर्छ भने मर्नु पर्यो, धर्म बचाउनको लागि राम पनि हुनु पर्यो, परशुराम पनि हुनु पर्यो। त्यो भगवान्ले पनि त्यही देखाउनु भएको छ। के के हुनुपर्छ त तिमी भन्दा, कहिले तिमी बुद्ध हुनुपर्छ, कहिले तिमी राम हुनुपर्छ, कहिले तिमी परशुराम हुनुपर्छ, कहिले तिमी माछा जस्तै सलबलाउने मत्स्य अवतार हुनुपर्छ, कहिले कडकभन्दा कडक चाहिँ कच्छ अवतार भनौँ न, कछुवाको अवतार हुनुपर्छ, कहिले तिमी सानोमा सानो लघुमा लघु तिमी चाहिँ वामन अवतार हुनुपर्छ भनेको छ नि त भगवान्ले। त्यसै त भनेको पक्कै होइन होला, होइन? वराह अवतार लिनुपर्छ भन्नुभएको छ भनेपछि भगवान्का अवतारहरू त्यसै बनेका छैनन्, धर्मलाई रक्षा गर्नका लागि अवतारहरू बनेका हुन्। त्यसका लागि हामी सबैजना तयार हुने कि नहुने? मन्दिरमा गएर त्रिपुण्ड लगाउँदै मात्र धर्म बस्दैन साथीहरू। गएर तपाईँको चाहिँ दिउँसभरि तपाईँको चाहिँ बाइबल पढेर गएर बेलुका गएर पशुपतिमा गएर गङ्गा आरती गरेर मनमा सन्तुष्टि मिल्नेवाला छैन। तनमन वचनले प्रभु नाम गाउनु पर्यो अनि हरे राम हरे कृष्ण भन्दै रमाउनु पर्यो भन्दै मैले तितो बोलेँ होला, त्यसको लागि माफी पनि चाहन्छु। हुन त माफी मागिहाल्नु पर्ने काम त मैले केही गरेको छैन, मलाई थाहा छ। तथापि यो भिडियोलाई सकेसम्म सबैजनाले सार्वजनिकरण पनि गरिदिनु होला। कन्टेन्टमा के लेख्नुहुन्छ मलाई कुनै तपाईँको चाहिँ विवाद हुन्छ भन्ने विषयमा मलाई कुनै डर छैन। मैले प्याप्सन, एनप्याप्सन र हिसानका अध्यक्षज्यूहरूलाई एकै ठाउँमा बोलाएर मैले के भनेको थिएँ भने, तपाईँहरू क्रिस्चियन मिसनरीको चाहिँ पैसामा चल्नु भएको हो, हिन्दूका छोराहरू पढाउने अनि तपाईँको चाहिँ त्यस्तै पढाउने, बाइबल पढाउन लाउने, शान्ताबान्ताका अनिवार्य रुखहरू त के अरे चाहिँ शान्ताबान्ताका कपडा लगाउने अनिवार्य गराउने। म राष्ट्रिय पोसाकको अभियन्ता हुँ, नेपालमा राष्ट्रिय पोसाक मैले स्थापना गरेको हुँ, टोपी दिवस, झन्डा दिवस सबै। खोइ त तपाईँहरूले पोसाक दिवसको दिन त टोपी लाएर आउनुहोस् भनेर कसैलाई अनिवार्य गर्नु भएन, दौरा सुरुवाल लाउनुहोस् भनेर कसैलाई अनिवार्य गर्नु भएन। नेपालको पोसाकसँग, नेपालको भाषासँग, नेपालको संस्कृतिसँग तपाईँहरूलाई लाज किन? लाज किन? हामीले बोकेको पैसा तपाईँको चाहिँ पुरै तपाईँको धार्मिक पैसा हो कि होइन? त्यसको मुनि गडुर राखिएको छ, गडुर कसको? हाम्रो होइन। अनि हामी हाम्रै पैसालाई तपाईँको चाहिँ अन्तर्राष्ट्रमा बेच्ने, हाम्रै धर्म संस्कृति बेच्ने। र अन्तमा तपाईँ जाँदै गर्दा म भन्न चाहन्छु, नेपाल सरकारलाई एउटा कुरा भनेर म निस्किन चाहन्छु। अहिले बाटो निर्माणका क्रममा गाउँ गाउँदेखि सहर सहरसम्म, मेची महाकाली, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म महेन्द्र राजमार्गलाई बढाउने, पृथ्वी राजमार्गलाई बढाउने क्रममा त्यसका दायाँ बायाँ भएका सबै बर र पिपल स्वामीहरू काटिएका छन्। किन काटिएको थियो? के का लागि काटिएको थियो? वृक्ष, एउटा वृक्ष बढेर तपाईँलाई हावा दिनको लागि, तपाईँका सन्ततिलाई अक्सिजन दिनको लागि 100 वर्ष, 200 वर्ष, 300 वर्ष लाग्छ। 300 वर्षको इमारत 100 वर्ष मासतिर भइसके पछाडि तपाईँको चाहिँ एउटा भवन तपाईँको चाहिँ पुरातत्वमा जान्छ भने 100 वर्ष पुरानो तपाईँको वृक्ष पुरातत्वमा जान्छ कि जाँदैन? पुरातत्व तपाईँको चाहिँ अभिलेखालयले पुरातत्वले त्यसको जिम्मा लिनुपर्छै पर्दैन, संस्कृति मन्त्रालयले त्यसको जिम्मा लिनुपर्छै पर्दैन। अनि त्यो काटिसके पछाडि दोस्रो रोपेको छ कि छैन? रोप्नुपर्छै पर्दैन। बर र पिपल मात्र कुकाठ किन बनाइयो? किन बनाइयो बर र पिपललाई मात्र कुकाठ? त्यो बर र पिपल भनेको हाम्रो सबैभन्दा वैदिक सनातनीहरूले सबैभन्दा बढी प्रयोग गर्ने र सबैभन्दा तपाईँको चोखो वृक्षको रूपमा लिन्छ, त्यही भएर त्यस्तै भएको। त्यसमा हामी बोल्ने कि नबोल्ने? बर पिपल भनेको एउटा बरलाई एउटा पिपललाई चौतारा बनाउनुको लागि कम्ती अनि 50 वर्ष हामीले लगानी गर्नुपर्छ। एउटा भवन भन्ने चिज तपाईँको चाहिँ 50 दिनमा पनि तयार हुन्छ। ल वृक्षलाई चाहिँ तपाईँको चाहिँ 200-300 मिटरको वृक्ष बनाउनु कति वर्ष लाग्छ? कसले बनाउने? अनि हाम्रा बर र पिपललाई, हाम्रा तुलसीलाई, हाम्रा समीलाई काट्ने, अनि तपाईँको चाहिँ क्रिसमस ट्री भनेर पिपल तपाईँको चाहिँ प्लास्टिकका चाहिँ रुखहरू लिएर आएर चाहिँ मन्दिर मन्दिरमा, मार्ट मार्टमा, ठुला ठुला भवनहरूमा त्यस्तै पऱ्यो भने तपाईँको चाहिँ यो नाम भाटभटेनी राखेको छ, भाटभटेनी सुपर मार्केटको अगाडि ठुला ठुला तपाईँको चाहिँ के राखिरहेको छ, त्यसमा तपाईँको त्यो चाहिँ क्रिसमसका तपाईँको रुखहरू राखेको छ, त्यो पनि के का प्लास्टिकका। अनि त्यसमा फेरि के गरेको छ, आयो तपाईँको चाहिँ बत्ती बालिदिएको छ। त्यो आवश्यक छ? छैन नि त। हो, यस्ता चिजमा तपाईँ हामी बोल्ने कि नबोल्ने? वैदिक सनातन हिन्दू राष्ट्र चाहिने कि नचाहिने? हामीलाई बुद्धको देश भनेर चिनाउनु पर्ने कि नपर्ने? अनि हामी तपाईँको चाहिँ कुरा गरिरहेका छौँ, बुद्ध विदेशमा गएर यहाँ गयो, भोलि त्यस्तै पऱ्यो भने यहाँको पशुपति पनि लिएर जान्छन् मान्छेले, बचाउन सकेन भने कसले राख्छ? यो कुराहरूलाई ध्यान दिनुपर्छ साथीहरू। र म सबै देशवासीहरूलाई अनुरोध गर्न चाहन्छु, धर्म बचाउनका लागि आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो सनातन, यी सबै चिज बचाउनको लागि यदि तपाईँ हामीले अहिले गरेनौँ भने भोलि देश बच्नेवाला छैन भन्दै म अब मैले अलि लामो बोलेँ होला, तथापि यसले पक्कै पनि तपाईँको चाहिँ तपाईँहरूलाई सबैलाई ऊर्जा थप्ला भन्दै आजको कार्यक्रममा जुन आयोजना गर्नुभएको छ संवाद डबलीमा धन्यवाद पनि दिन चाहन्छु। र उर्वर नेपाल जुन आयोजक कमिटी हुनुहुन्छ, गङ्गाजी लगायतको सम्पूर्ण टिमलाई र हाम्रो चाहिँ आचार्यजीलाई जसले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, उहाँलाई आभार प्रकट गर्न चाहन्छु। र फेरि पनि मौका मिले फेरि भेटौँला, फेरि बसौँला, धर्मका लागि तपाईँको चाहिँ एकजुट हौँ, सबैजना मिलेर तपाईँको चाहिँ देशलाई अगाडि बढाउँ भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भावेत् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय मातृभूमि, जय पशुपतिनाथ।
विकासको लागि जुन आफ्नो इच्छा र आकाङ्क्षा व्यक्त गर्नुभएको छ र यसलाई सार्थक तुल्याउनको लागि र यसलाई यथार्थ परिचय अधिराज्यभरि फैलाउने हेतुले जुन आयोजना गरेको यो कार्यक्रम र पुनः एकचोटि कार्यक्रममा सहभागी सम्पूर्णलाई हार्दिक अभिनन्दन व्यक्त गर्दै यो टोखाप्रति जुन सदाशयता व्यक्त गर्नुभएको छ र यसप्रति उर्वर भूमि नेपालप्रति कृतज्ञ भाव व्यक्त गर्न चाहन्छु। र आदरणीय पत्रकार मित्रहरू, टोखाप्रति हिजोका दिनमा टोखाको ऐतिहासिकता महिमा गाथालाई जुन तपाईहरूको अथक प्रयास अथक मेहनतले गर्दा टोखाले एउटा जीवन्त इतिहास छर्लङ्ग देखाउनको लागि सार्थक भएको छ, सक्षम भएको छ। र अब उपरान्त पनि यहाँहरूको अथक मेहनत र सहयोगबाट ऐतिहासिक सांस्कृतिक नगरी टोखाले एउटा जीवन्तता प्रदान गर्नेछ, एउटा जीवन्त सृजनशील ठाउँ, अति नै रमणीय ठाउँको रूपमा परिचय दिन सकिन्छ र त्यसबाट अहिले मुलुकको एउटा पर्यटकीय विकासको राज्यको एउटा नीतिलाई अवलम्बन गर्नको लागि केही इँटा थपिदिनु हुनेछ भन्ने विश्वास राख्न चाहन्छु। वास्तवमा यो चण्डेश्वरी परिसरको एउटा इतिहास परापूर्वकालदेखि निकै नै लोकप्रिय जीवन्तता भएको 33 कोटी देवताहरूले त्यहाँ महायज्ञ गरेको र यज्ञबाट प्रताडित भएर भगवान शिवजीले शिवजीप्रति गरेको घृणित व्यवहारले गर्दा शिवजीले चाहिँ त्यो महायज्ञलाई तहस नहस बनाए, वीरभद्र महाकाली सिर्जना गरेर तहस नहस बनाए, आफ्नो प्रिय प्राण प्यारी सतीदेवीलाई बोकेर विश्व ब्रह्माण्ड घुमेको र त्यो अवस्था, त्यो जर्जर अवस्थाको यथार्थ चित्रण हुने गरी शिवजीले सतीदेवीलाई बोकेको एउटा प्रत्यक्ष साक्षात मूर्ति स्थापना गर्ने हेतु राख्नुभएको छ। र उर्वर भूमि नेपाललाई म शुभकामना दिन चाहन्छु र यसले एउटा सकारात्मक सन्देश जानेछ र एउटा इतिहास बोकेको चण्डेश्वरीले एउटा सार्थक आफ्नो ऐतिहासिकता जीवन्त परिचय सर्वत्र व्यापक रूपमा यसले चाहिँ ग्रहण गर्न पाउनेछ र आगामी दिनहरूमा पर्यटकीय विकासमा ठुलो योगदान पुग्नेछ र ऐतिहासिक सांस्कृतिक नगरीको जीवन्त धेरै संस्कृति पर्व, चाडपर्वहरू, धेरै मौलिक संस्कृति सम्पदाहरू त्यहाँ रहेको छ। त्यसलाई वृत्तान्त व्याख्या वर्णन गरेर त्यहाँको एउटा अभियानलाई पर्यटकीय विकास अभियान, धार्मिक पर्यटकीय विकास अभियानलाई यहाँहरूले पूर्ण रूपमा साथ सहयोग गर्नुहुनेछ। पत्रकार मित्रहरूले हिजोको दिनमा जुन ढङ्गको सहयोग साथ टोखाले चाहिँ एउटा माया ममता पाएको छ र आगामी दिनहरूमा पनि निरन्तर यसरी नै साथ सहयोग पाउनेछ भन्ने विश्वास राख्न चाहन्छु। र आजको यो अति नै महत्त्वपूर्ण कार्यक्रम पूर्ण सफलताको शुभकामना सहित आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
नसमातेर त्यसलाई निमेट्यान्ड पार्ने कोसिस भएको कारणले आज नेपालको दुर्दशा भएको छ। त्यस कारणले म यहाँबाट विश्व हिन्दू महासङ्घको तर्फबाट, विश्व हिन्दू युवा सङ्घको तर्फबाट यो आयोजक समितिलाई हार्दिक धन्यवाद दिँदै म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि अब नेपालले हाम्रो आफ्नो विचारलाई जुन सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया अथवा वसुधैव कुटुम्बकमको जुन भाव बोकेको विचार छ, गोरक्ष साम्यवाद अथवा जसलाई वैदिक साम्यवाद भनेको छ, त्यो विचारमा प्रभावित भएर त्यो विचारको आधारमा नीतिहरू निर्माण गरेर जान सकियो भने यो राष्ट्रको कृतिहरूको देवत्वहरूको चाहिँ जुन चाहिँ स्खलन भएको चाहिँ शक्ति छ त्यसलाई चाहिँ जगाउने काम त्यसले गर्नेछ र हाम्रो भावी पुस्तालाई चाहिँ समृद्धिको मार्गमा मात्र लग्ने मात्र नभएर विश्वले जुन शान्तिको विचार खोजेको छ, शान्तिको वातावरण खोजेको छ, संसारभरि बन्धुत्व र भातृत्वको जुन विचार खोजेको छ त्यो विचारलाई अगाडि बढाउनलाई र त्यो संसारमा शान्तिले शासन गर्ने एउटा शासन प्रणाली स्थापना गर्ने कुरालाई नेपालले चाहिँ नेतृत्व गर्न सक्नेछ भन्ने कुरा म यहाँबाट आशा राख्न चाहन्छु। धेरै ठुल्ठुला आध्यात्मिक व्यक्तित्वहरूले, साधु सन्त महन्त र चाहिँ ज्योतिषविदहरूले चाहिँ भन्नुभएको छ कि एक दिन फेरि चाहिँ नेपालले चाहिँ संसारको नेतृत्व गर्नेछ भन्ने खालको विचार छ। त्यो ठाउँसम्म पुग्नका लागि अहिलेको राजनैतिक प्रणालीलाई हामीले अलिकति चाहिँ समीक्षा गर्न जरुरी छ। 34 वर्षको शासन प्रणालीले हामीलाई दिएको कुरा के छ त भन्दाखेरि चाहिँ विकासको कुरा गऱ्यौँ भने हामीले चाहिँ मेलम्ची खानेपानीलाई हेऱ्यौँ भने यो देशमा कस्तो खालको विचार, कस्तो खालको विकास भयो भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। यो 34 वर्षमा परिणाम के आयो, शासन कसरी चल्यो त भन्दाखेरि चाहिँ सुशासनको कुरा गऱ्यो भने यत्रतत्र सर्वत्र जुन भ्रष्टाचारले चाहिँ गनाएको अवस्था छ त्यो हामी सबैले देखेको महसुस गरेको विषय छ। र परिणामको कुरा गर्न खोज्यौँ भने अस्ति अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको बारेमा जुन जाने रिपोर्ट सार्वजनिक गरेको छ दक्षिण एसियाको सबैभन्दा गरिब मुलुकको रूपमा, त्यो काफी छ। यो तिनवटा कुरालाई समीक्षा गरेर अब हामी जाने यो राष्ट्रलाई चाहिँ एउटा फरक तरिकाले चलाउनुपर्छ। यो भूमिको जुन आध्यात्मिक विचार थियो, जुन आध्यात्मिक विचारबाट प्रभावित भएको जुन शिक्षा प्रणाली थियो, स्वास्थ्य प्रणाली थियो, अर्थ प्रणाली थियो, न्याय प्रणाली थियो र चाहिँ यहाँको राजनैतिक प्रणाली थियो, त्यतातिर अगाडि बढ्नुपर्छ भन्ने धारणा म यहाँबाट राख्न चाहन्छु। र त्यसको तर्फबाट हामीले प्रस्तुत गरिरहेको विश्व हिन्दू युवा सङ्घ महासङ्घले चाहिँ हामीले चाहिँ प्रस्तुत गरिरहेको विषय के छ त भन्दाखेरि नेपालले अबको शासन प्रणाली अपनाउनका लागि पाँचवटा कुरालाई आधार बनाएर जानुपर्छ भन्ने चाहिँ कुरा म यहाँ राख्न चाहन्छु। त्यो पाँचवटा कुरा मध्येमा गोरक्षनाथ, गाई, गाँजा, गाँजाको पछाडि कृषि र चाहिँ आयुर्वेदको प्रतिनिधित्व गर्छ गाँजाले। गोरक्षनाथ, गाई, गाँजा, गाउँ र ज्ञान, ज्ञान भन्ने जुन शब्दले वैदिक शिक्षाको माग गर्दछ। अहिलेको विज्ञान र प्रविधिले चाहिँ विकास गरेको चाहिँ प्रविधिलाई चाहिँ आत्मसात गरेर वैदिक शिक्षा हामीले दिनुपर्छ। र चाहिँ यो पाँचवटा कुरालाई फोकस गराएर चाहिँ हामी अगाडि बढ्न खोज्यौँ भने यो देशको खास पहिचान आदिभूमि मानव सभ्यताको विकास भएको, ज्ञानको उद्भव भएको, भाषा र लिपिको समेत विकास भएर संसारभरि फैलिएको जुन अवस्था छ त्यो अवस्थाको कारणले यो देश चाहिँ संसारकै सभ्यताको चाहिँ जननी भएको कारणले, यो आदिभूमि भएको कारणले गुरु राष्ट्र हो। र संसारको सबैभन्दा गरिब स्थानमा जाने आज जुन हामी जुन किसिमले चाहिँ पुगेका छौँ, जुन नीति पराया नीति विदेशी नीति अँगाल्दाखेरि हामी जहाँ पुगेका छौँ त्यहाँभन्दा तल जाने ठाउँ छैन। संसारको सबैभन्दा गरिब मुलुकको रूपमा यसको पहिचान बाहिर ल्याइएको छ। र अब हामी त्यहाँबाट उठेर अगाडि बढ्नका लागि हाम्रो गन्तव्य कहाँ हो त भन्दाखेरि यो विश्वको गुरु राष्ट्र हो। त्यो गुरु राष्ट्रसम्म फेरि पुग्ने नीति नेपालले चाहिँ अँगाल्नुपर्छ। त्यसका लागि चाहिँ यो पूर्वीय दर्शनको आधारमा, हाम्रो आध्यात्मिक दर्शनको आधारमा चाहिँ पाँचवटा नीति मैले फेरि पनि भन्न चाहेँ, गोरक्षनाथ, गाई, गाँजा, गाउँ र ज्ञान, यो पाँचवटा कुरालाई आधार बनाएर हाम्रो राज्यका नीतिहरू हामीले तयार गरेर शासन सत्ता सञ्चालन गर्न खोज्यौँ भने यो विश्व गुरु राष्ट्रको गन्तव्यमा अगाडि बढ्दै संसारमा शान्ति र बन्धुत्वको भावले ओतप्रोत भएर चाहिँ त्यो सिद्धान्तको आधारमा संसारको शासन प्रणाली चल्नेछ, जसलाई चाहिँ न्यू ओल्ड अर्डर हामी चाहिँ भन्न सक्छौँ। त्यो विचार चाहिँ यहाँबाट चाहिँ हामीले चाहिँ जगाउनु परेको छ र संसारलाई शान्तिको मार्गबाट अगाडि चल्ने अवस्थामा हामीले पुर्याउनु परेको छ। त्यो भूमि यो छ। त्यो काम समेतका लागि आजको यो जुन लक्ष्य चाहिँ हामीले राख्न खोजेका छौँ, जुन उद्देश्य र गन्तव्य चाहिँ यो आजको जुन कार्यक्रमले चाहिँ राखेको छ त्यो प्राप्ति हुनेछ भन्ने आशा राख्दै म देश विदेशमा रहनुभएका सम्पूर्ण युवा र बौद्धिक व्यक्तित्वहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो पहिचान आध्यात्मिक पहिचान हो, आध्यात्मिक दर्शन हो, जसले चाहिँ विश्व बन्धुत्व र चाहिँ चराचर जगतको शान्तिको र कल्याणको चाहिँ कामना गर्दछ। यसको आधारमा शासन चलाउनुपर्छ भन्ने दिशामा हामीले चाहिँ अगाडि बढ्नुपर्छ। यसका लागि संसारभर फैलिएर रहनुभएका युवाहरू र नेपालीहरूलाई यसमा एकताबद्धता गर्न र चाहिँ यसमा चाहिँ समाहित हुनका लागि आग्रह गर्दै यो कार्यक्रम पूर्ण रूपले सफल होस् भन्ने कामना राख्दै हाम्रो तर्फबाट चाहिँ यसमा पूर्ण रूपमा साथ सहयोग रहने विश्वास व्यक्त गर्न चाहन्छु। र स्वयं मेरै जिल्लामा पनि सल्यान जिल्लामा सतीदेवीको अङ्गपतन भएका करङ पतन भएको ठाउँ लक्षणपुर र चाहिँ शेष अङ्ग पतन भएको ठाउँ छत्रेश्वरी पनि रहेको छ। त्यहाँसम्म पनि यहाँहरू पुग्नुहुनेछ र हामी त्यहाँ स्वागत गर्नेछौँ भन्ने धारणा राख्न चाहन्छु। धन्यवाद। ओम आदेश।
गुंसस्तनुभिर्व्यसे महिदेवहितं यदायु। ओम स्वस्ति स्वस्ति स्वस्ति। अब इन्द्रले पनि हाम्रो कल्याण गरून्, बृहस्पति गुरुले नि कल्याण गरून्, गरुड भगवानले नि कल्याण गरून्। र हामीले चाहिँ अब यसको अर्थ भन्दैछु, भद्रं कर्णेभि, कानले पनि हामी राम्रो कुरो मात्रै सुनौँ, खराब कुरो नसुनौँ, अनि मुखले पनि राम्रो सत्य बोलौँ, यस्तै आदि चाहिँ यो वचन हो। अब नमः सभाभ्य सभापति भ्यश्च, यो सभालाई नमस्कार, सभापतिलाई नमस्कार। अब मेरो भन्नुपर्ने कुरो धेरै केही पनि छैन। मलाई यहाँ स्वस्ति वाचन गर्न बोलाइयो। पहिलोचोटि मलाई हिजो फोन आएको थियो यो कार्यक्रमको लागि। आज बिहान फेरि 5 बजे आयो। 5 बजे हाम्रो बैंकर र हरिकृष्ण केसीजी, उहाँ बैंकर पनि हुनुहुन्छ। हामी अर्नीको बैङ्कमा पहिला सँगै पनि काम गरे हो, एउटै अर्गनाइजेसनभित्र। उहाँले बोलाउनु भएको हुनाले म यहाँ आएँ र यो उर्वर भूमि नेपालसँग चिन्जान पनि गर्न पाइयो। उहाँहरूले चाहिँ राम्रो लक्ष्य लिनुभएको रहेछ। लक्ष्य कस्तो लिनु भन्दाखेरि उडी छुनु चन्द्र एक भन्ने एउटा कविता पनि मैले पढेको थिएँ। उहाँहरूको त्यस्तै लक्ष्य रहेछ, धर्मलाई अघि बढाउने धारणा धर्म भनेको छ। जसले राम्रो काम गर्छ त्यसले धर्मलाई ग्रहण गर्यो भनेर भनिएको छ। धर्मको अर्थ के हो? सत्यम धर्मे प्रतिष्ठिता पनि भनिएको छ। सत्य चाहिँ धर्ममै अडिया छ। जहाँ धर्म हुन्छ त्यहाँ सत्य हुन्छ। सत्यम वद धर्मम चर, स्वाध्यायन मा प्रमद, पढ्नलाई नछोड, सत्य बोल, मातृदेवो भव पितृदेवो भव, बा आमालाई चाहिँ भगवान जस्तै मान। आजकल त बा आमालाई बुढो भएपछि त्यहाँ पशुपतितिर लगेर छोडिया पनि देखियो फोटोमा, कति मोबाइलमा पनि आउँछ। त्यस्तो नगरौँ। जसले हामीलाई जन्मायो त्यसको चाहिँ हिफाजत गरेर राख्नुपर्छ। र नेपालमा धर्म नाश भइराखेको छ, यी क्रिस्चियनहरू बढिराखेका छन्, यिनीहरूलाई हामीले सकेसम्म रोक्नुपर्छ, यो बढोत्तरी रोक्नुपर्छ र हामीले असल काम गरेर जानुपर्छ। अध्ययन गर्न छाड्नुहुन्न। स्वाध्यायन मा प्रमद भनेर भनेको छ। पढ्न नछोड भनेर भनेको, स्वाध्याय गर भनेको। आजकल त फुर्सद भयो कि युवा युवतीहरू मोबाइलमा चाहिँ पढ्छन्। के पढ्छन्, राम्रो पढ्छन् नराम्रो पढ्छन् थाहा छैन। मोबाइलले राम्रो मात्रै सिकाएको छैन, 90% खराब पनि सिकाएको देखेँ मैले। मोबाइलमा त्यस्तो देख्नु नपरे हुन्थ्यो भन्दा पनि त्यो मोबाइलमा कहाँ कहाँबाट खराब कुराहरू आएको हुन्छ। मोबाइलमा तपाईँहरूले बानी धेरै नगर्नुहोला आफ्नो चरित्र सुधार्नको लागि। र मेरो भन्नुपर्ने कुरो केही छैन। यो उर्वर भूमि नेपालले यत्रो ठुलो कार्यक्रमको आयोजना गर्न खोजिया रहेछ, मेरो आजै चिन्जान भयो। त्यो संस्थालाई नि म धन्यवाद दिन्छु। र सुन्दरे सुन्दरी लङ्का, सुन्दरे सुन्दरी सीता, सुन्दरे सुन्दरी रामा, सुन्दरम सर्वसुन्दरम। र चरैवेती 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 चरै चरै, हामी सदा अगाडि बढ्दै जाउँ, अगाडि बढ्दै जाउँ, अगाडि बढ्दै जाउँ, पछाडि नहटौँ भन्ने सिद्धान्त हो। यति बोल्न दिनुभयो भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु।